श्री तारतम सागर रास ग्रन्थको नेपाली स्वरूप प्रारम्भ। महामती श्री प्राणनाथ प्रणीत श्री रास ग्रन्थ प्रारम्भ। मोहजलमा सद्गुरुको कृपा। नेपाली सरल भाषा। इन्द्रावती रूपमा महामती श्री प्राणनाथजी भन्नुहुन्छ, अब म सर्वप्रथम मोहजलको कुरा गर्दछु। यसमा दिन रात दुवै दुःख रूप छन्। दावानल, काम, क्रोध, लोभ, मोह र अहंकार आदिले मानिसहरूका अन्तःकरणलाई प्रतिक्षण दग्ध पार्दछ। यो माया अस्तित्व विहीन वस्तु हुनाले म यसको कति वर्णन गरौँ। विश्वमा एक अर्काप्रति विरोधी भावनाको रोग लागे जस्तै छ। सबैमा सन्ताप रूपी ज्वाला दन्किरहेको छ। यो मायाले सज्जन र दुर्जन सबैलाई पीडित गराइरहेकी छ। क्षण मात्रका लागि पनि यो कसैलाई शान्तिसँग बस्न दिन्न। हे परमधामका दाता सद्गुरु, तपाई हामीमाथि दया गर्नुहुन्छ र उपदेश पनि दिनुहुन्छ। रात दिन हाम्रो हेरविचार पनि गर्नुहुन्छ। त्यसकारण नै हामी यो मायाबाट पार हुन समर्थ हुन्छौँ। यो माया अधिक शक्तिशाली छ, किनभने यो माया मूल स्वरूपको आज्ञाबाट नै उत्पन्न भएकी छ। यसका अगाडि ऋषिमुनिहरूको पनि दाल नगलेर हार मानेका छन्। भगवान शंकर र ब्रह्माजी जस्ता त्रिगुणका मालिकहरू पनि मोहित भएर पार पाउन सकेनन्। श्री शुकदेवजी तथा ब्रह्माजीका मानसपुत्र सनकादिकहरू पनि यस मायाको प्रभावबाट बच्न सकेनन्। यसले भगवान नारायणलाई पनि घेरेर राखेकी छ। यहाँसम्म कि यसले भगवान विष्णुको वैकुण्ठलाई पनि आफ्नो वशमा पारेकी छ। सागरदेखि सगरमाथासम्म वा पातालदेखि लिएर वैकुण्ठसम्म यस मायाको प्रभाव छ। यसले कसैलाई पनि छोडेकी छैन। योभन्दा बढी म के भनौँ, अरू कस कसको नाउँ ल्याउँ? ब्रह्माण्डका सारा शक्तिहरू यसैमा समावेश भएका छन्। यो मायाले पाँचै तत्त्व तथा 14 लोक सहित पुरा ब्रह्माण्डलाई आफ्नो वशमा पारेर राखेकी छ। जसबाट यो विश्व ब्रह्माण्डको उत्पत्ति भएको छ। त्यस मोह तत्त्व मनलाई पनि यसले आफ्नो नियन्त्रणमा पारेकी छ। इन्द्रावती रूपमा महामती भन्नुहुन्छ, हे प्रियतम, यो माया छल कपटले भरेकी छ। अब यसले मसँग युद्ध गर्दैछ। यसको शक्तिको वर्णन गरेर साध्य छैन। युद्धका लागि मायाका अस्त्र यी हुन्: अमृत, रूप, रस, पञ्चेन्द्रियजन्य आनन्द, छल, शक्ति, दाउपेच र बुद्धि चातुर्य तथा काम, क्रोध रूपी अग्नि, कुटिलता, कोमलता, चञ्चलता, चतुरता र चपलता। अब यसको प्रभाव क्षेत्रको विषयमा कति भनौँ? यसको अपार शक्ति छ। यसले मसँग पनि असाधारण युद्ध प्रारम्भ गरेकी छ र गर्दै आइरहेकी छ। म प्रति यसको यस्तो ईर्ष्या छ, यो मेरो पछाडि लागिरहन्थे। जब मैले योसँग सङ्घर्ष गर्नका लागि शील, सन्तोष र दयारूपी हतियार जम्मा गरे, तब मलाई यसको घातकपनाको विषयमा यथार्थ अनुभव भयो। यो बेला म माथि जुन घटना घट्यो त्यसको कहाँसम्म वर्णन गरौँ। मैले त सद्गुरुका चरणको सहायता प्राप्त गरेको थिएँ र सुन्दर साथको सेवाको कार्यभार पनि राम्ररी वहन गरेको थिएँ। तापनि त्यसले मलाई हार खुवाई। मायाले मेरो हात समातेर आफूतिर आकर्षित गरी मैले त्योसँग 3 पटक युद्ध गरेँ। त्यसपछि त्यसले मेरो उन्नति र उन्नति गर्ने बुद्धिलाई पनि हरण गरेर आफू वशीभूत गराई। हे सद्गुरु, तपाईँले अनेक उपदेश दिनुभयो, तर भ्रम र अज्ञानताले गर्दा मैले केही पनि ग्रहण गरिनँ। मेरो यस्तो दशा यसकारण भयो, मैले तपाईँको उपदेशलाई मायाले गर्दा पालन गर्न सकिनँ। तपाईँले मलाई अनेक पटक सम्झाउनुभयो, तर पनि ममा विवेक बुद्धि आएन र फेरि तपाईँले युक्तिपूर्वक जगाउनुभयो र तारतम्य ज्ञान प्रदान गर्नुभयो। हे सद्गुरु, तपाईँले मेरो अन्तःकरणमा बसेर अनेक दृष्टान्त दिनुभयो, तब मेरो मनका भ्रान्तिहरू मेटिए। अहिले हजुर मेरो अन्तःकरणमा आएर विराजमान हुनुभयो, त्यसकारण मेरा सांसारिक वृत्तिहरू सबै शान्त भए। जब परमात्माले रक्षा गर्नुहुन्छ तब शत्रुहरूले पनि केही गर्न सक्दैनन्।
र बिग्रेको काम पनि सुध्रेर आउँछ र मनोवाञ्छित उद्देश्य पनि पूरा हुन्छ। मायाको मुखबाट तपाईले मलाई युक्तिपूर्वक बाहिर निकाल्नुभयो र मायालाई यसरी दण्डित गर्नुभयो। त्यो माया सिधा भागेर गई। पतिले जसरी आफ्नी पत्नीको रक्षा गर्दछ, त्यसै गरी हजुरले मेरो रक्षा गर्नुभयो। नत्र भने हे प्रभु, हजुरको सहायता बिना यस दुःखरूपी संसारबाट मलाई कसले उतार्थ्यो? हे प्रभु, मूल घर परमधामको सम्बन्धको दृष्टिले हजुरले म माथि धेरै दया गर्नुभयो, जुन कारणले मैले मायालाई पद प्रहार गरी लडाइदिए। त्यो शक्ति पनि हजुरले नै दिनुभएको हो। यसरी गइसकेको गतिमती, बल र शुद्धि सबै फेरि मलाई प्राप्त भयो। मायाबाट मुक्त भएपछि शान्ति र आनन्दको अनुभव हुन थाल्यो। हजुरको दयाको गम कसैले पाउन सक्दैन। त्यसै बेलादेखि यो मायावी संसार मबाट अलग भयो। अब तारतम ज्ञान रूपी अविनाशी धन मैले पाएँ। दुःख रूप दावानल अर्थात् मायाबाट उत्पन्न काम, क्रोध इत्यादि नष्ट भए। अब ब्रजरास र परमधामका लीला हृदयमा धारण गरेर यसलाई सबैका अगाडि प्रस्तुत गर्दछु। अब प्रभुको तारतम ज्ञान रूपी तत्त्वलाई मैले राम्ररी जाने। यसको विशेषता मुखले वर्णन गर्न सक्दैन। यो अखण्ड वस्तु मेरो हृदयमा स्थिर भइसक्यो। म बाहेक अरू कसैले यो धन प्राप्त गरेन। हे प्रभु, मसँग कुनै शक्ति थिएन र मेरो कुनै क्षमता पनि थिएन। ज्ञानको यो अखण्ड धन हजुरबाट नै मैले प्राप्त गरेको छु। यो वास्तविकतालाई मैले आफ्नो हृदयले स्वीकार गरेको छु। मेरो मनमा यस्तो अवधारणा थियो, म सद्गुरु र सुन्दर साथको सेवा गर्दछु, किनभने मैले सद्गुरु रूपमा परमात्मा प्राप्त गरेको छु। उहाँको सेवा गरेर म आफ्नो जीवन सार्थक बनाउँछु। हे श्रीराज, हजुर तथा सुन्दर साथको सेवा गर्ने मेरो मनोरथ मनमा नै रह्यो। यो नश्वर संसारमा बसेर सत्य कार्य सेवा गर्ने मेरो संकल्प थियो, तर त्यो पनि सिद्ध भएन। मैले आफ्नो शक्ति र सामर्थ्यलाई जाने। म वास्तवमा अति नै अज्ञानी रहेछु। प्रभुको दयाले नै सबै कार्य सिद्ध हुँदा रहेछन् भन्ने मलाई दृढ विश्वास भयो। मेरो मनमा यो दुःख सधैँ खड्किरहन्छ, जुन कुरा कसैसँग पनि भन्न सक्दिन। हजुरलाई जे प्रिय लाग्दछ त्यही नै भइरहेको छ। हजुरका अतिरिक्त कसैका अगाडि कुनै हामीलाई आशा छैन। यो दुःखको अनुभव निश्चित रूपले मलाई भएको छ, किनभने मेरो मनको यो तीव्र इच्छा मनमा नै रह्यो। यो पश्चाताप रूपी आगोको ज्वालाले मलाई धेरै बालिरहेको छ, जसका कारण सेवाको धन पनि मेरो हातबाट फुत्कियो। मायामा बसेर पनि मेरो मनमा यो धारणा थियो, सद्गुरुको उत्सव मनाएर सेवाको लाभ प्राप्त गरौँ भन्ने थियो। अज्ञानको निद्रालाई परित्याग गरेर प्रभुका चरणमा बस्दछु र मायाको विघ्न बाधालाई पनि सहन गर्दै रहन्छु भन्ने थियो। त्यसै बेला मायाले आफ्नो कुटिल चालले दुर्मतितिरको शिक्षा दिएर मेरो बुद्धिलाई भ्रमित गराई प्रभुदेखि विमुख गराएर पानी जस्तै गरी मलाई पान गरी। यसरी छल कपट गरी मायाले मलाई ठगी। यति मात्र होइन, मूल परमधामबाट पनि मेरो मनलाई विमुख गराई सत्य धर्म र प्रभुदेखि विमुख गराएर त्यसले आफ्नो अनुरूप बनाई। त्यसकारण चित्तमा पनि अनेक प्रकारको मायावी चिन्तन हुडिन थाल्यो। मेरो मनमा यस्तो अनुभव भएको थियो, माया सरल र सोझी छ तथा यसमा अपरिमित आनन्द छ। त्यसकारण यो भ्रमको भुमरीमा फसेर मैले प्रभुको अखण्ड आनन्दप्रति पनि विचार गरिन, जसबाट मायाको विषयुक्त आनन्द मलाई अमृत जस्तै मधुर र रुचिकर लाग्न थाल्यो। हेर्नुहोस्, यो भ्रामक मायाले हामीलाई भुलाएर कसरी ठग्दछ। यसले पहिले पनि सद्गुरुको जीवनकालमा मलाई ठगेकी थिए। सुखदेवजीले त यसलाई भ्रम, छल र कपटको नगरी भनेका थिए। सद्गुरु, हजुरको दयाले यो माया यहाँ हाम्रा लागि सरल र सुबोध भई यसलाई आजसम्म कसैले पनि चिनेन। सुखदेवजीले त यसको विषयमा केही प्रासंगिक कुरा भन्नुभएको छ, तर अन्य मानिसहरू त यस विषयमा मन्थन गर्दै बसिरहेका छन्। हे सद्गुरु, हजुरले यो मायाको मूललाई निर्मूल गरिदिनु भयो, तापनि आजसम्म मैले यसलाई राम्ररी जान्न सकिनँ। यसैको इसाराले सबै नाचिरहेका छन् र यसको असत्य कर्म बन्धनमा बाँधिएर जन्म मृत्युका चक्रमा घुमिरहेका छन्। मायाको विषयमा यस्ता वचन तब भन्न सकिन्छ जब हामी स्वयं त्यसका बन्धनबाट मुक्त हुन्छौँ। त्यसका बन्धनमा त सबै शरीरधारी परेका छन् र म चाहिँ प्रभु कृपाले मुक्त भएको छु। 14 लोक ब्रह्माण्डमा यसरी कसैले पनि भन्न सक्दैन मैले मायालाई जितेको छु भनेर। प्रियतम प्रभुका चरणमा बस्ने बुद्धि नै श्रेष्ठ बुद्धि महामती कहलाउँछ। अन्यले त पुस्तकद्वारा प्राप्त ज्ञानको भार मात्र वहन गरेका छन्। शास्त्र, पुराण, वेदान्त र श्रीमद् भागवत सद्गुरुका वचनको पूर्ण साक्षी हुन्। यो वाणी केवल दन्ते कथा होइन, यस किताबका वाणी सत्य हुन्। यस जगतमा यस्तो कुनै व्यक्ति भेटिएन जसले संसार पारको ज्ञान प्रदान गर्ने क्षमता राख्दछ। परम पद अक्षरातीतको विषयमा त अंश मात्र पनि मुख उच्चारण गर्न सक्दैनन् भने यी पुस्तकीय ज्ञानद्वारा परम तत्त्व कसरी प्राप्त गर्न सक्दछन्? अब जसले मायाभन्दा श्री तारतम सागर रास नेपाली स्वरूपको दोस्रो प्रकरण। प्रभुको कृपाले माया पलायन। माया आफ्नो घर गई। हे आत्मा, अब त जागृत हुने तर्खर गर। प्रभु प्रियतमले प्रकाश गरिदिनु भएपछि माया अन्धकारको नाश भयो। माया गई भनेर कसरी जान्नु? भित्री ज्योति प्रकट भएको हुनाले जानियो। अब हे आत्मा, तैँले केही बल या सहयोग गरिस् भने म अविनाशी बानी गाउँछु। ह्रस्व, दीर्घ, पिङ्गल शास्त्रका चतुराई हुन्। यी त कविताका लागि मात्र महत्त्वपूर्ण हुन्छन्। म निश्चय पनि यसको अर्थ जान्दछु, परन्तु यस ब्रह्मवाणीमा त्यसले शोभा दिँदैन। मेरो त कविता गर्ने काम होइन, मेरो त साक्षात् परमधामका प्रभुको शब्द उच्चारण गर्ने काम छ। जुन यहीँ आएर वर्णन गर्नुभएको छ, ती शब्द मैले बुद्धि अनुसार चित्तमा धारण गरेको छु। पहिलोपल्ट ब्रजराजको प्रेमका कुरा म साथीहरू समक्ष भन्दछु। प्रभु सद्गुरुले मलाई जुन कुरा भन्नुभएको थियो, हे सुन्दर साथ हो, सुन्नुहोस्, त्यो म तपाईँहरूलाई सुनाउँछु। तपाईँहरू राम्रोसँग दृढ मन गरेर ग्रहण गर्नुहोस्। म तपाईँहरूलाई बारम्बार भन्दछु, हे साथी हो, तपाईँहरू चित्तमा धारण गर्नुहोस्। म प्रियतमलाई प्रत्यक्ष गरेर देखाइदिन्छु। सद्गुरुका पाउमा परौँ, जसबाट यो दुस्तर मायालाई राम्ररी चिन्न सकियोस्। परिक्रमा गरेर सद्गुरुलाई प्रणाम गरौँ, जसबाट मेरो मनको इच्छा पूर्ण होस्। जुन प्रकारले हजुरले मलाई भन्नुभयो, यो सम्पूर्ण मैले दृढ गरेर हेरेँ। हजुरले अपार लीला वर्णन गरेर सुनाउनुभयो। त्यस लीलाको वर्णन गरेर पार पाइँदैन। यी 14 लोक नै मायारूपी अन्धकारले छाएको छ। अपार यसको विस्तार छ। हजुर जस्ता सामर्थ्यवानसँग म सोध्दछु, म यस बारेमा कसरी विचार गर्न सक्छु? हजुर तारतम ज्ञानका दाता हुनुहुन्छ। हजुरले जीवनमा अपार उज्यालो गराइदिनु भयो। साथीहरूका जति इच्छा थिए ती सम्पूर्ण पुरा गरिदिनु भयो। तारतम ज्ञानको उज्यालोले सुन्दर साथका इच्छा पुरा गरिदिनु भयो। हजुरका चरणको प्रतापले जे जे इच्छा मनमा थिए ती सबै पुरा गरिदिनु भयो। जति जति मनमा कुराहरू उत्पन्न हुन्छन् ती सबैलाई आत्माले साक्षी दिन्छ। मनले जीवात्मासँग जे कुरो सोध्दछ त्यसबेला जीवात्माले मनका शङ्का जति सबै मेटाइदिन्छ। यस्तो धन दोस्रो अरू कसैले दिँदैन। प्रभु बिना सामान्य अरू कोही देखिँदैन। यो उज्यालो भएर के हुन्छ? यस बेला प्रभु परमात्मालाई चिन्न सकिन्छ। आफ्नो पनि परिचय हुन्छ। परमात्मा र परघर पनि हृदयमा आउन थाल्छ। यस्तो उज्यालो जब भयो तब फेरि पछि के बाँकी रह्यो? यस्तो बल के मायाले गर्न सक्दछ? त्यसले त बुद्धिलाई घुमाएर विकल अपाङ्ग बनाइदिन्छे। उज्यालोमा चोर रहन सक्दैन। बिउजेको छ भने चोरको चोर्ने शक्ति हुँदैन। यदि उसको विद्याले जिती भने पनि तर त्यसको अज्ञानता जाँदैन। जब साक्षात् प्रभु आफ्नो सहायक हुनुहुन्छ तब त्यो चुप लागेर जान्छ। त्यसकारण हे साथी हो, तपाईँहरू सुन्नुहोस्।
म एउटा अनुपम कुरा भन्दछु। प्रभुको चर्चा कथा रात दिन सुन्नुहोस्। हामी उप प्राणनाथले अमृत धाराको वर्षा गराइदिनु भएको छ। उहाँले भनेका वचन मनमा धारण गर्नुहोस्। आधा क्षण मात्र पनि पछाडि नहट्नुहोस्। यो बेला अत्यन्त कठिनको छ। एक क्षण मात्र पनि विलम्ब नगर्नुहोस्। यो मनुष्य देह अत्यन्त दुर्लभ छ। त्यसमा हाम्रा लागि सद्गुरु परमात्मा सहायक हुनुहुन्छ। आफ्नै साथीहरू बीच विराजमान भएर वर्णन गरिरहनु भएको छ। परन्तु साथीहरू कसैले मात्र यी शब्द ग्रहण गरेका छन्। सुन्दर साथहरू बीच यस्तो ब्रह्मज्ञानको उज्यालो भयो, तर भ्रमले गर्दा अँध्यारो भने छुट्न सकेन। त्यो मेटाउने उपाय म गर्दछु, तब सबैको इच्छा पूर्ण हुनेछ। जुन इच्छा मनमा हुन्छ त्यसलाई तुरन्त पुरा गरिहाल्नुपर्छ। यो मनुष्य देह पानीको फोका जस्तो छ। हामी जसलाई अविनाशी सम्झेर बसेका छौँ। यस भूमिको अखण्ड अविनाशी देह होइन। आधा क्षणमा पनि कैयौँ काम हुन सक्दछन्। इन्द्रावती भन्नुहुन्छ, हे साथी हो, यस बेला तपाईँहरू निश्चय पनि निद्रा गरेर नबस्नुहोस्। यस भूमिको अखण्ड अविनाशी देह होइन। आधा क्षणमा पनि कैयौँ काम हुन सक्दछन्। इन्द्रावती भन्नुहुन्छ, हे साथी हो, यस बेला तपाईँहरू निश्चय पनि निद्रा गरेर नबस्नुहोस्। यस बेला तपाईँहरू निश्चय पनि निद्रा गरेर नबस्नुहोस्। चौपाई 22, प्रकरण 2, चौपाई 106। बोलो श्री प्राणनाथ प्यारे की
जय।
आत्मोपदेश। प्रभुका चरण प्रतापले हे दुष्ट जीव जागृत हो। हे जीव, त अज्ञानलाई उडाइदे। हामी निन्द्रा किन गर्ने? यस निन्द्रामा परेर सुत्ने बखत यो होइन। अज्ञान रूपी निन्द्रामा पर्नेको यो ठुलो दुर्भाग्य हो। यो हाम्रो मानव देह फेरि दोस्रो पल्ट पाइँदैन। यो हातको ताली दिँदैमा जान्छ। हे दुष्ट जीव, त अझसम्म पनि किन विचार गर्दैनस्? प्रभु हाम्रा बीचमा आउनुभएको छ। हे दुष्ट जीव, त किन जागृत हुँदैनस्? प्रभुले तँलाई अनेक प्रकारले सम्झाउनु भयो, तर त अझसम्म किन ढिलो गर्छस्? प्रभुले जसरी रक्षा गर्नुभयो त्यो त विचार गरी हेर। यस पापिनी मायालाई त्याग गरेर त किन परमात्मासँग प्रेम गर्दैनस्? यस दुस्तर मायामा हामीलाई बोलाउन गुरुदेव आउनु भएको छ। यस्ता परमात्मालाई चिनेर पनि त किन पछि हट्दछस्? हे दुष्ट जीव, त किन यस्तो भइस्? प्रभुले हामीमाथि जे गर्नुभयो त्यो त मनले विचार गरेर हेर। तेरा हातबाट कौडी खसालेर रत्न सुम्पिनु भएको छ। हे जीव, त किन निन्द्रा गरेर बसेको छस्? हे दुष्ट, तेरा अनेकौं दिन यसै बितेर गए। हेर्दा हेर्दामा यो मनुष्य देह बितेर गयो। हे दुष्ट जीव, त अझसम्म किन चेत्दैनस्? प्रभुले हामीमाथि धेरै नै दया गर्नुभयो। हाम्रै निमित्त यो देह धारण गरेर आउनुभएको हो। हे मूर्ख, त आजसम्म पनि किन विचार गर्दैनस्? अरे मूर्ख, त भ्रमरूपी खराब व्यवहारलाई परित्याग गर, जसबाट अपार उज्यालो होस्। परमात्माका वचन र मूलको सुखलाई त याद गर। उनै प्रियतम यहाँ आउनुभएको छ। उहाँ सुख प्रदान गर्नेवाला हुनुहुन्छ। हामी भित्र उहाँ बस्नु भएको छ। त्यो उज्यालोलाई हेरेर सम्भाल गर। त किन यस्तो दुष्टमती भइस्? म त धेरै पुकार गरिरहेको छु। प्रभु यहाँ आउनुभयो, तैँले चिन्न सकिनस्। तैँले पछि के गरेर मुख उठाएर हेर्न सक्लास्? हे जीवात्मा, त आँखा खोलेर हेरी अनेकौं लाभ लि। यहाँ पनि धेरै नै सुख लिन सकिन्छ। भविष्यमा झन विशेष सुखानुभव हुनेछ। यस उज्यालोलाई राम्रोसँग हेरेदेखि हे जीवात्मा, तारतम भन्ने ठुलो र सार वस्तु रहेछ भन्ने जानिन्छ। तारतमद्वारा परमात्मालाई चिन्न पनि सकिन्छ। तैँले चिनिसकेपछि निश्चय पनि परमात्मालाई छोड्दैनस्। यस बेला यहाँ विदेशमा आएर प्रियतम मिल्नु भएको छ। भ्रमरूपी निन्द्रालाई मेटाउन सकियो भने दुःखदायी संसारमा फेरि सुख हुन सक्दछ। यो मनुष्य देह पानीको फोका जस्तै हो। तँलाई कति भनौँ, परन्तु मलाई आश्चर्य लाग्छ, जानी जानिकन आफ्नो यस्तो धन कसरी हातबाट गुम्यो। पहिले हामीले के गर्यौं? जब दिनमा रात भयो, यो त फेरि परमात्माले दया गर्नु भएकोले तुरन्त उज्यालो भएर आयो।
यस्तो कुरा तैँले आफ्नै आँखाले देखेको थिइस्, अझसम्म त अज्ञानमा भुलिरहेको छस्। हे पापिष्ट जीवात्मा, म तँलाई कति भनौँ? यो उज्यालोमा परमात्मालाई चिनिसकेपछि के बाँकी रहन्छ? त जानेर बुझेर पनि मूर्ख भइस्। हे दुष्ट जीव, त किन यस्तो भइस्? मैले अनेकौं प्रकारले तँलाई भने, हे जीवात्मा, त प्रभु परमात्माका वचन सुन। तैँले मनमा विचार गरिस् भने तैँले परमात्मालाई आधा क्षण पनि बिर्सन सक्दैनस्। सद्गुरुले आएर तँलाई अनेकौं वचन भन्नुभयो, तैँले एउटै वचन मात्र पनि विचार गरिस् भने आधा शब्दले पनि तेरो काम सिद्ध भएर जानेछ। हे दुष्ट, त यतिका उपदेश किन गर्न लगाउँछस्? अब म तँलाई जे जे भन्दछु त्यो त मनमा दृढ निश्चय गरेर सुन। 25 पक्ष हाम्रो हो, त्यसैमा त रात दिन स्नान गर। त यिनका बीचबाट एकपल्ट मात्र पनि ननिस्की, एकपल्ट पनि अलग नहो, तब मनको सम्पूर्ण इच्छा पूर्ण भएर जानेछ। अनेकौं सुख पनि उत्पन्न हुनेछ। साक्षात् परमात्माकै स्वरूप हुन् भन्ने सम्झेर आफ्नै अङ्ग जानेर त सेवा गर। यी साक्षात् धामका परमात्मा हुन् भन्ने जानेर त सेवामा भङ्ग नगर। सद्गुरुको सेवाका विधि म तँलाई के के भनौँ? अन्तर परेको पर्दालाई त हटाइदे अनि अनेकौं प्रकारका सेवा सम्बन्धी नियम तमा तत्काल उत्पन्न भएर आउनेछन्। पहिलोपल्ट हामी आयौं, त्यो त सद्गुरुले विवेकपूर्वक भन्नुभएको छ। त्यस बखतमा लाभ लिएर जागृत पनि भइयो। अब यसपालि त्योभन्दा बढ्ता नाफा लिनुपर्दछ। पहिलोपल्ट अथवा ब्रजमण्डलमा हामीलाई यो संसार गाईका बाछाको खुरले टेकेको खोपिल्टो जस्तो पार गर्न सजिलो भयो। यस्तै किसिमले त्यो बाटो हिँड्नु पर्छ। पहिलो पल्टको कुरा त विचार गर। त्यसकारण सद्गुरुले यहाँ उज्यालो पार्नु भएको छ। नरसिंह मेहताका वचन प्रमाण स्वरूप सुनाउनु भएको छ। ब्रजलीलाका सम्पूर्ण वर्णन उहाँले विचार गरेर सुनाउनु भयो। इन्द्रावती भन्दछिन्, नरसिंह मेहताका शब्दलाई राम्रोसँग चित्त दिएर सुन्नुहोस्। प्रभुले हामीलाई बडो प्रेम गरेर हाम्रो हितका लागि धन दिनुभएको छ। श्री इन्द्रावती भन्दछिन्, नरसिंह मेहताका शब्दलाई राम्रोसँग चित्त दिएर हेर्नुहोस्। प्रभुले हामीलाई बडो प्रेम गरेर हाम्रो हितका लागि धन दिनुभएको छ। हाम्रो हितको लागि धन दिनुभएको छ। चौपाई 29, प्रकरण 3, चौपाई 135। नेपाली स्वरूप साहेबको प्रकरण तेस्रो समाप्त भयो। श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको चौथो प्रकरण, प्रेम प्रकरण। ब्रजमा गरेका प्रेम रूपी सेवालाई सद्गुरु देवचन्द्र महाराजले यस बेला प्रकट गर्नुभयो। नरसिंह मेहताको ब्रजलीलाका वचनलाई विचार गरेर हेर्नुहोस्। श्री धामका साथी हो, सुन्नुहोस्। म त तपाईहरूका पाउमा परेर भन्दछु, जुन इच्छा हामीले परमधाममा गरेको थियौं त्यो यस प्रकारले पूरा हुन्छ। ब्रजमा गरेका लीलाको कुरा हामीले गर्यौं, ती सबैमा अति प्रेम थियो। विभिन्न काम गर्दा क्षणभर पनि श्रीकृष्णसँग प्रेम गर्न छोडिँदैन थियौं। अनेक प्रकारका श्रृंगार गर्दा मनमा बडो उमङ्ग हुन्थ्यो। मनोरथ पूरा गर्दैमा रात त्यसै आनन्द साथ बितेर जान्थ्यो। उठ्दा बस्दा खेल्दा प्रियतम आफ्ना चित्तबाट अलग हुनु हुँदैन थियो। प्रियतम वनमा जाँदा हामीलाई 100 वर्ष बिते जस्तो लाग्दथ्यो। सखीहरू परस्पर मिलेर विचार गर्दा वार्तालाप गर्दा पनि सबैको आत्मा एउटै देखिन्थ्यो, देह भने बेग्लै देखिन्थे। रात दिन उनै श्रीकृष्णका कुरा हुन्थे, खेल गर्दा पनि त्यही कुरा हुन्थ्यो। एक क्षण मात्र पनि अलग भए सहन सकिँदैन थियो। प्रियतमसँग अनेक प्रकारका लीला गर्दा आफ्नो मनको इच्छा पूरा हुन्थ्यो। जब प्रियतम बाछाहरू लिएर वनमा पाल्नुहुन्थ्यो तब रोइ रोइकन दिन बित्दथ्यो। दान लीलाको खेल गर्दा हामी शिरमा मही र नौनीको भार बोकेर जान्थ्यौं। वन बीचमा उहाँसँग खेल्दा बडो आनन्दका वचन बोलिन्थ्यो। त्यस व्रजलीलालाई नरसिंह मेहताले विवेकपूर्वक भारी विस्तार गरेर वर्णन गरेका छन्। उनकै वचनलाई अनुसरण गर्नु पर्दछ, त्यसैबाट हाम्रो विशेषता हुनेछ। व्रजलीलाको महत्व अत्यन्त ठूलो छ। नरसिंह मेहताका शब्दहरू हेर्नुहोस्, यो सम्पूर्ण बाटो आफ्नै हो। तपाईहरूले त्यो जान्नै पर्ने कुरा हो, सक्नुहुन्छ भने जान्नुहोस्। इन्द्रावती भन्दछिन्, हे सुन्दर साथ हो, सुन्नुहोस्, यहाँ हामीले विलम्ब गर्ने बखत छैन। हाम्रा लागि यस बेला यो उज्यालो हाम्रा सद्गुरुले गराउनु भएको हो। श्री इन्द्रावती भन्दछिन्, हे सुन्दर साथ हो, सुन्नुहोस्, यहाँ हामीले विलम्ब गर्ने बखत छैन। हाम्रा लागि यो बेला यो उज्यालो हाम्रा सद्गुरुले गराउनु भएको हो, हाम्रा सद्गुरुले गराउनु भएको हो। चौपाई 12 प्रकरण 4 चौपाई 147। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको पाँचौं प्रकरण गोपीको अनुसरण। यसै पद चिन्हको अनुसरण गरेर हामी लाग्नु पर्छ। हे सुन्दर साथ, नरसिंह मेहताले देखाएको बाटोमा हामी हिँड्नु पर्छ। पहिलोपल्ट व्रजबाट जसरी निस्केका थियौं, तपाईहरू त्यसलाई चित्तमा धारण गरेर जानकारी लिनुहोस्। हे सुन्दर साथ, त्यसलाई चित्तमा धारण गरेर तपाईहरू आनन्दमा रमाउनुहोस्। नरसिंह मेहताले रासलीलाको वर्णन गरेको छैनन्। मेरो मनमा रासलीलाको वर्णन गर्ने चाहना भइरहेको छ। म मेरा प्रियतमका चरण प्रतापले वर्णन गर्दछु, तपाईहरू सुन्नुहोस्। प्रभु सद्गुरुले यस संसारमा आएर जति वचन भन्नुभएको छ ती अनेकौं मैले सुने, परन्तु मैले मेरो बुद्धि अनुसार केही ग्रहण गरेको छु। आश्विन महिनाको शरद ऋतुको पूर्णिमाको रात्रिका बीचमा सम्पूर्ण कलाले युक्त भएर चन्द्रमा उडाउँदा रासलीलाको आयोजना गर्नुभयो। जुन रासको बाटो हामी हिँड्यौं, म त्यो रासलीलाको वर्णन गर्दछु। वंशीको आवाज सुन्न साथ हामीले घरबाट निस्कन एकछिन पनि विलम्ब गरेनौं। सन्ध्याको बेला वृन्दावन बीचमा श्रीकृष्णले वंशी बजाउनुभयो। त्यस बेला हामी सबैले उभिएका उभियै शरीर छोड्यौं। त्यस बेला हामीलाई संसारले छेक्न सकेन, नत्र भने त्यस बखतमा खुबै हल्ला भएको थियो। परन्तु चित्तमा वंशीको आवाज एकदम गाडियो। सबै सखीहरूले उनीहरूकै नाम लिएर बोलाएको जस्तो वंशीको आवाज सुने। अरूले भने वंशीको गुण अथवा मधुर ध्वनि मात्र सुने। कुनै सखी गाई दुहुन लागेका थिए। दुधको गौवा हातमा लिएका लिए त्यसै बेला श्रीकृष्णको वंशीको आवाज सुनियो। त्यो आवाज सुन्नासाथ गौवा हातबाट भुइँमा खस्यो। कुनै सखी घरमा काम गरिरहेका थिए। उनीहरूका अगाडि ससुरा पति उभिएका थिए। वंशीको ध्वनि कानमा पर्ने बित्तिकै तिनले पति तथा ससुरालाई लत्याएर निस्के। श्रीकृष्णजी मात्र उनीहरूका अन्तर्दृष्टि अगाडि उभिनु भएको थियो। उनीहरूले अरू कसैलाई देखेनन्। कुनै सखी आफ्ना पतिसँग कुरा गरिरहेका थिए। कोही उभि उभिकन बालकलाई दुध खुवाइरहे। श्री ठकुरानीजीको श्रृंगार अथवा राधाजीको श्रृंगार। यस नाशवान देहद्वारा अखण्ड स्वरूपका शोभा श्रृंगारको वर्णन बडो प्रेमपूर्वक गर्दछु। शोभा श्रृंगार हेरी हेरिकन अमूल्य वचनले प्रस्तुत गर्दछु, तर यस शब्दले त्यो अखण्ड स्वरूपको श्रृंगार ग्रहण गर्न सक्दैन। श्री श्यामाजीको त्यस्तो शोभा श्रृंगार हेरौं। यो शोभा शब्दमा व्यक्त हुन सक्दैन, तर साथीहरूका निमित्त वर्णन गर्नु परेको छ। यस लीलालाई सुन्दर साथको हृदयमा उब्जाएर आनन्द दिलाउनका लागि मैले शब्दमा उतारेको हुँ। श्री चरणका बुढी औंला अत्यन्त सुन्दर छन्। बुढी औंलासँगै रहेका अरू औंलाहरू पनि कोमल र सुन्दर छन्। तिनको वर्णन अत्यन्त राम्रो देखिन्छ। नङहरू हिरा जस्ता झलमलाकार छन्। हिरा पनि त्यही दिव्य भूमिका हुन्। यो जिब्रोले त्यहाँको वर्णन गर्न सक्दैन। यदि यस जिब्रोले सुन्दर साथ समक्ष वर्णन नगरे तिनको हृदयमा कसरी उज्यालो हुन्छ? औंलाका वरिपरि पन्जाको रंग पुतलीको जस्तो छ। पाउका नसाहरू निर्मल छन्। अबिरको रंग जस्ता कुर्कुच्चा छन्। चरणका पाइतला झन राम्रा छन्। पाइतलाका बीचमा गहिराई झल्किन्छन्। पाउका रेखाहरू शोभायमान छन्। छेपारी गोली गाँठो र नली खुट्टाहरू अत्यन्त कोमल छन्। पिडौला त यस्तो भनेर वर्णन गर्न सकिँदैन।
पाउका बुढी औंलामा धारण गरेका औँठी सुनका छन्। अरू औंलामा लगाएका मुद्रीहरू छन छन गरेर मधुर ध्वनि निकाल्दछन्। ती मुद्रीहरूमा मानिक, मोती, नीलमणि, पन्ना आदि कुशलपूर्वक जडिएका छन्। कामी भन्ने पाउजेब र त्यसमाथि रहेका कल्ली रणझन गरेर मधुर ध्वनि निकाली बज्दछन्। त्यसदेखि माथि घुँघरूको खमकार हुन्छ। घुँघरू सुनका तारमा उनिएका छन्। त्यसदेखि माथि सलमलाकार झाँझरको मधुर झङ्कार भइरहेछ। पाउमा लगाएको काबी अथवा पाउजेबमा आसमानी रंगका फूल र बेलबुत्ता बनेका छन्। यी बुत्ताहरू सुनमा यत्नपूर्वक जडिएका छन्। लालमणि, नीलमणि र पहेँलो पुष्पराज जडिएका कल्लीले खुब शोभा दिएका छन्। घुँघरूको डिजाइन बेग्लै प्रकारको छ। किनारमा सुनका दाना जडिएका छन्। बीचको भागमा वरिपरि मोती देखिन्छ। केन्द्र भागमा नीलमणि जडिएको छ। झाँझरिया भने अर्कै किसिमको छ। किनारमा लालमणिका बुत्ता छन्। एउटा हार अर्कै हिराले बनेको छ। माझमा दर्पण रङको डोरी बनेको छ। यसरी भूषणहरू चरणमा शोभायमान भएका छन्। यी गहनाहरू रसिला मधुर ध्वनि निकाल्छन्। नाना प्रकारका जुहारत देखिन्छन्। तिनले अत्यन्त उज्यालो बनाउँछन्। सागर समान अत्यन्त सुन्दर स्वरूपमा पहिरेका वस्त्रको वर्णन कसरी गरौँ? मेरो जीवात्माको इच्छा पूर्ण गर्नका लागि म आफ्नो बुद्धि अनुसार वर्णन गर्दछु। निलो रङको रेशमको चनिया धारण गर्नुभएको छ। त्यसका बीचमा बुत्ता भरिएका छन्। किनार किनारमा किरिमिरी परेका बुत्ता छन्। इन्द्रावती बडो चाहना गरेर त्यो शोभा हेर्दछिन्। त्यस चनियामा जडिएका बुत्तालाई दृढ गरेर निरीक्षण गर्नु परेको छ। त्यसमा मानिक, मोती, हिरा, सुन, नीलमणि जडिएका छन्। तिनको किसिम यस्तो छ भनेर राम्ररी वर्णन गर्दछु। सुन रङको तारद्वारा बेली बुत्ताका लहरहरू बनेका छन्। छाम्दाखेरि सम्म परेका देखिन्छन्। कुनैमा धागो देखिँदैन। अनेकौं प्रकारका फूल देखिन्छन्। बीचबीचमा ज्वारटहरूको प्रकाश आइरहेको छ। सुरुवालको इजारबन्धन शोभा पनि अत्यन्त महान छ। त्यसमा 11 रङ देखिन्छन्। बीचमा निलो, पहेँलो, सेतो, सिन्दुरे रङमा कुसुमे रङका बुत्ता भरिएका जस्ता देखिन्छन्। साथै कालो, गुलाबी, केसरी र जामुनको जस्तो रङले सो सुरुवालको मोटा बुनिएको छ। फेरि अर्को एउटा रंग बेग्लै छ, त्यो लाहा र कागतीको रंगको छ। यसरी 11 रंगले बनेको छ। मानकदेश सखी दृढ निश्चय गरेर हेर्दछिन्। दुवै किनारामा यस्तो शोभायमानको दृश्य देखिन्छ। चनियाको मुजा परेको ठाउँमा हेर्नुहोस्, त्यसका बीचमा बेल बुत्ता छन्। त्यसमा मोतीले प्रकाश छर्दछ। सुनौला बुत्ता र मुजा परेको ठाउँमा रातो निलो रंग बडो राम्रोसँग मिलेको छ। त्यसका माथि जुन जुन शोभा धारण गरेको छ त्यसको कुनै सीमा छैन। चनिया बाहिरबाट प्रत्यक्ष देखिन्छ। सारी यति पारदर्शी छ, सारीबाट चनियाको श्रृंगार जम्मै देखिन्छ। अलग अलग सुनौला बुत्ता भएका छाप लागेको सिन्दुरी रंगको सारी छ। त्यसमा हिरा, मानिक, मोती, लसनिया र बीचमा वैदुर्य मणि रत्नका ज्वारट जडिएका छन्। मनलाई दृढ गरेर हेर्दा शोभा साह्रै सुन्दर देखिन्छ। मिहिन वस्त्र अति उत्तम छ। सारीका दुवैपट्टि छेउमा जुहाराटका तीनवटा डोरा बनेर गएका छन्। बीचमा मोती र किनारमा बुत्ता छन्। तेस्रो मुजाएको ठाउँमा बडो राम्रो शोभा छ। अनेकौं प्रकारका बेली शोभायमान छन्। दुवैपट्टि किनारमा यस्तो प्रकाश झल्किन्छ। पिठ्यूको गहिराई सुन्दर र शोभायमान देखिन्छ। सारीबाट सबै पिठ्यू देखिन्छ। चुल्ठाका तल पिठ्यूमा चोलाका तुना यत्नपूर्वक बाँधिएका सुहाएका छन्। अङ्गको रंग यस्तो छ भनेर भन्न सकिँदैन। त्यसको कान्ति असीमित छ। श्यामाजीको पेट, दुई काखी, वक्षस्थल, कण्ठ हेर्दा इन्द्रावतीलाई शान्ति प्राप्त हुन्छ।
अङ्गको रङ्गद्वारा झलझलाकार उज्यालो भएको छ। त्यस्तो अङ्गमा श्याम रङ्गको चोलो धारण गर्नुभएको छ। त्यो सम्पूर्ण श्रृङ्गार मनमोहक छ। त्यहाँ भूषणहरूको किरण लहरी पानीका तरंग समान भएर आउँछन्। चोलो कसिएको छ, स्तन छोप्ने कठोर छ। त्यस चोलाका खार्पा पहेँला रङ्गमा सुशोभित छन्। तुना बाँध्ने ठाउँमा किरिमिरी बुत्ता छन्। त्यहाँ निला जुहारात झल्किरहेछन्। बुत्ता भरेको चोलो अत्यन्त राम्रो शोभायमानको छ। मुज्याएको ठाउँको पञ्चरङ्ग बडो सुन्दर छ। त्यसमा विभिन्न प्रकारका फूल बेली छन्, तिनबाट सुगन्ध आइरहेको छ। चोलीमा बेग्ला बेग्लै किसिमका जुहारात जडिएका छन्। त्यस चोलोदेखि माथि दुपट्टा राम्रो देखिन्छ। त्यस्तो सुन्दर स्वरूपलाई हेरिरहँदा मेरो जीवलाई अति आनन्द मिल्दछ। गला अथवा कण्ठको वर्णन कसरी गरौँ? मेरो जीवात्माको केही पनि शक्ति छैन। दोरामा उनेर लगाएका पाँचवटा माला अथवा हार त्यहाँ स्पष्ट देखिन्छन्। ती पाँच हारमा एउटा हिराको, दोस्रो वैदुर्य मणिको, तेस्रो मोतीको र चौथो सुनको छ। सुनको हारको शोभा बेग्लै किसिमको छ। त्यसमा 9वटा लहर छन् र हेर्दा त्यो 9 गेडी जस्तो देखिन्छ। त्यसमा हिरा, वैदुर्य मणि, मोती जडिएका छन्। बीचमा मानिक र नीलबी अथवा नीलमणि छन्। त्यसदेखि माथि झुन्डेका 3वटा लहर भएका माला छन्। त्यसमा अचम्मको दोरो जडिएको छ। म कसरी त्यसको वर्णन गरौँ? यस अङ्गको जिब्रोद्वारा त्यसको वर्णन गर्न सकिँदैन। चोलोको कठालोको किनारमा अत्यन्त तेजयुक्त डोरा छन्। प्रत्यक्ष हेर्दा 7 रङ्गका जुहारात देखिन्छन्। तिनले गर्दा झलझलाकार ज्योति प्रतिबिम्बित हुन्छ। त्यसका बीचमा मोती र बाहिरपट्टि मानिक, हिरा, पन्ना र पुष्पराज छन्। सुनमा जडिएका यस्ता रत्नहरू चम्किरहेका छन्। रास खेल्नका लागि सुन्दरी श्यामाजीले यस्तो श्रृङ्गार गर्नुभएको छ। कठालोमा मानिक र मोती एवं सुनमा पन्नादी रत्न जडिएका छन्। चिडको मालाका 4 हार शोभायमान छन्। यी धातुले विशेष बनेका चम्किला छन्। राम्ररी निरीक्षण गर्दा यसमाथि फेरि कण्ठमा कण्ठश्री शोभित देखिन्छ। कण्ठश्रीमा कोपिलाका बुत्ता बेग्ला बेग्लै प्रकारका छन्। त्यसमा रत्नहरू पनि विभिन्न प्रकारका छन्। कण्ठश्रीमा रत्नहरू यत्नपूर्वक जडिएका छन्। बीचमा राता, बाहिर निला र त्यसदेखि पनि बाहिरपट्टि अरू रत्नका हार बनेका छन्। श्यामाजीको यो सम्पूर्ण श्रृङ्गार शोभायमान छ। सुनमा मोती झलझलाकार भइरहेको छ। नङदेखि लिएर हातको वर्णन गरौँ। यो युक्ति अत्यन्त उत्तम छ। औँला र बुढी औँला अत्यन्त कोमल छन्। नङ चाहिँ हिरा जस्ता ज्योतिर्मय छन्। हत्केलामा मसिना रेखा देखिन्छन्। हत्केलाको पृष्ठभाग चाहिँ भित्रबाट रातो र बाहिरबाट सेतो भएको पुतली रङ्गको छ। औँलामा 20-20 रेखा देखिन्छन्। कोमल पाखुरा अति सुन्दर छन्। युँ हालेका औँठीहरू दुवै हातमा गरी 6 औँलामा छन्। सातौं औँठी चाहिँ बुढी औँलामा छ। चोर औँलामा वरिपरि पन्ना लागेको आवलियो नामको मुद्री छ। त्यसमा ऐना भएको औँठी छ र त्यस ऐनामा मुखारबिन्दको शोभा सबै देखिन्छ। दुईवटा औँठीहरूमा हिरा र मोती जडिएका छन्। अर्को दुई रङ्गका रत्न जडिएका छन्। एउटा औँठीमा 5 रङ्ग छन्। अर्को एउटा वैदुर्य मणि जडिएको छ। एउटा छैटौं औँठीमा सुनका दाना जडिएका छन्। पहुँचामा पहुँची र त्यसमाथि नवगरी देखिन्छ। त्यसमा असल र अमूल्य रत्नहरू जडिएका छन्। सुनमा मानिक, मोती, पन्ना जडिएका छन्। यो पहुँची शोभायमान छ। नवघरी अथवा नौघर भएको हार भन्ने गहनामा निर्मल मोती, हिरा र रत्न छन्। सुनमा पन्ना र पुष्पराज जडिएका छन्। नाडीमा 9 रङ्गका चुरा पहिरिनु भएको छ। 9 रङ्गका चुराहरूमा रत्नहरू पनि बेग्ला बेग्लै छन्। तिनको रूप पनि बेग्ला बेग्लै देखिन्छन्। म आफ्नो बुद्धि अनुसार वर्णन गर्दछु, परन्तु यी सब अद्भुत छन्।
नीलमणि र लसनिया सुशोभित छन्। पन्ना, लालमणि, माणिक, मोती, हिरा सुनमा जडिएका छन्। तिनका बीचमा भएका रत्नका प्रकाशले झिलमिली गराइरहेका छन्। कुइनाका अगाडि कंकन चुरा छ। त्यसमा जामुन रङको रत्न जडिएको छ। त्यसमा सुनका साना साना दाना शोभायमान छन्। तिनले अपार कान्ति छर्दछन्। पाखुरामा चोलाका मोताको छेउमा मोतीका किरिमिरी बुत्ता बनेका छन्। सुनका तारमा उनिएर निला राता बुत्ता बनेका छन्। बेल बुत्तामा हिराको हार देखिन्छ। यो शोभालाई इन्द्रावती सखी मनलाई दृढ गराएर हेर्दछिन्। सुन्दरी श्यामाजी अत्यन्त युक्तिपूर्वक शोभित हुनुहुन्छ। गहनाहरू झन् झन् शब्द गरेर बज्दछन्। चुराका बुत्ताहरू अति शोभायमान छन्। छातीमाथि मालाहरू झुन्डिरहेका छन्। गालाको रंग यस्तो छ भन्न सकिँदैन। ओठ मुगा रंगको छ। अनारका दाना जस्ता दाँत शोभित छन्। चिउँडो र ओठका बीचमा सुन्दर गहिराई छ। मुखमण्डलको शोभा अत्यन्त सुन्दर छ। कानमा आभूषण झुन्डिएका छन्। त्यसको शोभा गालामा पर्दछ। त्यस झालरमा मोती हिरा जडिएका छन्। सुनमा पन्ना र लालमणि जडिएका छन्। नाकमा बुलाकी छ। त्यसमा लाल मोती झुलिरहेका छन्। आँखामा गाजल लगाउनु भएको छ। आँखाका परेला चलाएर श्रीकृष्णलाई हेर्नुहुन्छ। यस्तो कटाक्ष र चञ्चलताले मनलाई मोहित गराउँछ। अति मोहित पार्ने आँखा तिखा चुच्चा कोष परेका छन्। तिनका बीचमा राता राता रेखा शोभायमान देखिन्छन्। दुईतिर भ्रिकुटीको शोभा देखिन्छ। माझ निधारमा रातो टीका लगाउनु भएको छ। हे मेरा साथी हो, तपाईहरू एक कुरा सुन्नुहोस्। यस स्वरूपको शोभाको कसरी वर्णन गर्न सकिन्छ? एउटा भूषणको प्रकार अथवा भाँती मात्र हेर्दा पनि यस देहको बीचमा रहेको यो जीवात्माले सहन गर्न सक्दैन। जुन बुलाकी लगाउनु भएको छ त्यसको तल्लो छेउमा लालमणि झुन्डिएको छ। त्यो लालमणिको लालिमाको भेद पाइँदैन। जहाँसम्म दृष्टि पुग्दछन् त्यहाँसम्म त्यसको ज्योति पुगेको देखिन्छ। कानका ढुङ्ग्रीमा पनि बीचमा लालमणि र वरिपरि सुन्दर हिरा जडिएका छन्। तिनमा मानिक, मोती, हिरा, पन्ना र बीचमा 5 किसिमका ज्वारट छन्। कानमा शिरफुल लगाउने ठाउँ अत्यन्त शोभायमान छन्। त्यसका माथि सारीको किनार आएको छ। सारीको घुम्टो उगारेर प्रियतमलाई श्री श्यामाजी कटाक्ष गरी हेर्नुहुन्छ। निधारमा चार पाते बिन्दिया छ। त्यसमा 5 मोती शोभायमान छन्। लालमणि र पन्ना सुनको आभूषणमा शोभित छ। त्यो शोभा हेरी हेरी जीव त्यसमा मन्त्रमुग्ध हुन्छ। कपालको दुईपट्टि पाटामा 6वटा फुली अथवा क्लिप छन्। बीचको सिउँदोमा सिन्दुरको रेखा छ। दुईतिर मोतीका हार शोभित भइरहेछन्। इन्द्रावती बडो चाहना गरेर त्यो शोभा हेर्दछिन्। चारवटा फुली बाटोला छन्, दुईवटा चाहिँ अंकुशे परेका छन्। ती फुलीको बीचमा लालमणि र वरिपरि पन्ना छन्। यस्तो राम्रो सौन्दर्य र कारिगरी मैले पहिले कहिल्यै देखेको थिइनँ। चुल्ठो बाँच्ने स्थानदेखि माथि लगाएको फुलमा रत्नको प्रकाश झल्किएको छ। दुई किसिमले हिरा र पन्ना जडिएका छन्। वरिपरि घुमाउरो पारामा जडिएका मानिक र मोती शोभायमान छन्। सुगन्धी तेल हालेर 5 आथे चुल्ठो बातिएको छ। चुल्ठोको फेददेखि नै 5 फुर्का हालेर चुल्ठो बाँड्दै लगेको छ। चुल्ठोको छेउमा ती फुर्का झुन्डिएका छन्। बाटुला फुर्कामा श्याम रंग र बुत्ता भरेको जस्तो रंग देखिन्छ। डल्ला डल्ला परेका फुर्कामा वरिपरि घुँघरी लागेका छन्। ती मनमोहक मधुर ध्वनि निकाल्दछन्। वरिपरि बराबरी लम्बाइका डोरीमा पन्ना शोभायमान छ। यो चुल्ठो झलझलाकार भई तल्किरहेको छ। यो कालो नाग झैँ देखिन्छ। मुखारविन्दमा पानको बिँडो छ। त्यसलाई बिस्तारै चबाएर शोभित हुनुभएको छ। इन्द्रावती सखी त्यो मुखारविन्दको शोभा अत्यन्त लोभिएर हेर्छिन् र मग्न हुन्छिन्। मुखारविन्दको शोभा आफ्नो औँठीमा हेर्नुहुन्छ। सम्पूर्ण अङ्गको शोभा त्यही औँठीमा देखिन्छ।
श्रीकृष्णकी अर्धाङ्गिनी श्यामाजीको श्रृङ्गारको सौन्दर्य घुम्टोको भित्रबाट झल्किरहेको छ। मुखबाट जे शब्द निस्कन्छन् ती रसयुक्त छन्। ती मनमोहक मिठा संयुक्त स्वरको वर्णन गरी नसक्नु छ। ती शब्दको एउटा कण पनि आफ्नो हृदयमा उब्जियो भने यो मनुष्य चोला सफल हुनेछ। स्वरूप सूक्ष्म छ, अङ्गमा आएको मस्तीको वर्णन गर्न सकिँदैन। मेरो बुद्धि अनुसार म वर्णन गर्दछु। इन्द्रावती उहाँकै चरण कमलमा परेर बिन्ती गर्दछिन्। उहाँ अलौकिक तरिकाले हेर्नुहुन्छ। श्यामाजी यस प्रकारले शोभित हुनुहुन्छ। उहाँको त्यो शोभा देख्दा आफ्ना नेत्रमा शान्ति र शीतलता पैदा हुन्छ। इन्द्रावती उहाँलाई देखेर रातो फुर्तिलो मुख पार्दछिन्। यो श्रृङ्गारलाई राम्ररी हेरेपछि मायाको बन्धनले के गर्न सक्दछ? हे सुन्दर साथ, तपाईहरू विचार गरी आत्मदृष्टिद्वारा हेर्नुहोस्। उनै साक्षात् श्यामाजी यस बेला आउनुभएको छ। श्री श्यामाजीको सुन्दर शोभा हेरी हेरी हेरिरहँ। अज्ञानको पर्दा हटेपछि ममा एकाकार हुनुभयो। म अत्यन्त हर्षित छु भनी इन्द्रावती सखी भन्दछिन्। श्री श्यामाजीको सुन्दर शोभा हेरी हेरी हेरिरहँ। अज्ञानको पर्दा हटेपछि ममा एकाकार हुनुभयो। म अत्यन्त हर्षित छु भनी श्री इन्द्रावती सखी भन्दछिन्। श्री इन्द्रावती सखी भन्दछिन्। बोलो श्री प्राणनाथ प्यारे की जय। चौपाई 71, प्रकरण 6, चौपाई 249। श्री तारतम सागर नेपाली स्वरूप रासको सातौं प्रकरण, सुन्दर साथको श्रृङ्गार अथवा गोपी श्रृङ्गार। योगमायाको देह धारण गरेर श्री श्यामाजी तयार हुनुभयो। त्यसै ठाउँमा त्यसै बखतमा मेरा साथी सखीहरूले पनि श्रृङ्गार गरे। सखीहरूको शोभा सागर समान छ। यो वर्णन कसरी गर्नु? म अज्ञानी अबुझ हुनाले धेरै ग्रहण गर्न सक्दिन। यसको निर्णय कसरी हुन सक्दछ? मानव करोडौं सूर्य उदय भए जस्तो भएको छ। योगमायाको ब्रह्माण्डमा ज्योति झलझलाकार भएको छ। जसरी समुद्रका छाल आइरहन्छन् त्यसरी नै ज्योतिको छाल आउन लाग्यो। सबै सखीहरू एक रस भएर मिले। एउटा नौको ज्योति मात्रै तपाईहरू हेर्नुहोस्, त्यसको तुलनामा कैयौं सूर्यको ज्योति पनि फिक्का हुन्छ। हे सखी, म कसरी त्यो शोभाको वर्णन गरौँ? त्यस ठाउँमा मेरो शब्द पुग्दैन। फेरि त्यस नौको ज्योतिको विषयमा तपाईहरू सुन्नुहोस्, त्यसको विचार गरेर म भन्दछु। सूर्यको तेजले पोल्दछ, तर त्यस नौको तेजले अङ्गमा आनन्द र शीतलताको सञ्चार गर्दछ। सखीहरूका सारीतिर दृष्टि लगाउँदा त्यसमा विभिन्न रङ देखिन्छन्। अनेकौं प्रकारका जवाहरात जडिएका देखिन्छन्। तिनले अत्यन्त झलमलाकार पारिरहेका छन्। जस्तो स्वरूप छ त्यस्तै भूषण छन्। तेजै तेजको थुप्रो लागेको देखिन्छ। प्रकाशपुञ्ज देखेपछि जीवलाई यस संसारले के गर्न सक्दछ? सखीहरू आपसमा श्रीकृष्णका कुरा गर्दछन्। श्रीकृष्ण बाहेक अरू कुरा सोच्दा पनि सोच्दैनन् एवं उच्चारण पनि गर्दैनन्। त्यसबेला श्रीकृष्णको वंशीको आवाज सुन्दा एक क्षण पनि विलम्ब गरेनन्। श्रीकृष्णसँग खेल्न मनमा साह्रै नै इच्छा जागृत भयो। आनन्दमग्न भएर अत्यन्त छिटो दौडे। उनीहरू दौडाउँदा पृथ्वीमा पाउ नै टेकेका छैनन् भने जस्तो भयो। भूषणको ध्वनि सुमधुर र शोभायमानको छ। ती रसिला बानी बोल्दछन्। यस स्वरलाई सुन्दा झुटो मायाले पर्दा भएर छेक्न सक्दैन। मनमा उमङ्ग लिएर सम्पूर्ण साथीहरू हाम्रा प्रियतम समक्ष आए। प्रियतमसँग अनेकौं प्रकारले खेल्न आए। चित्तमा मायाको अर्को कुनै रङ्ग थिएन। रसानन्द सागरमा डुबेर श्रीकृष्णका साथ खेल्नका लागि सखीका अङ्गमा आनन्द असीमित भएको छ। परमधामका सखीलाई इन्द्रावती म तपाईहरूका पाउमा बारम्बार प्रणाम गर्दछु भन्नुहुन्छ। रसानन्द सागरमा डुबेर श्रीकृष्णका साथ खेल्नका लागि सखीका अङ्गमा आनन्द अति असीमित भएको छ।
परमधामका सखीलाई श्री इन्द्रावती म तपाईहरूका पाउमा बारम्बार प्रणाम गर्दछु भन्नुहुन्छ। परमधामका सखीलाई इन्द्रावती म तपाईहरूका पाउमा बारम्बार प्रणाम गर्दछु भन्नुहुन्छ। चौपाई 12 प्रकरण 7 चौपाई 261। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर नेपाली स्वरूप रासको आठौं प्रकरण श्री राधाजीको श्रृंगार अथवा श्रीकृष्णको श्रृंगार। हाम्रा प्रियतम श्रीकृष्ण पहिले नै श्रृंगार गरेर बस्नु भएको थियो। त्यो श्रृंगारको म अलिकति वर्णन गर्दछु। त्यहाँ भएका संवादका बारेमा म आफ्नो बुद्धि अनुसार पछि वर्णन गर्दछु। सखी वृन्द, श्रीकृष्णजीको शोभा म कुन प्रकारले वर्णन गरौँ? मेरा प्रियतमको शोभा शब्दातीत छ। त्यसलाई म यस नश्वर देहको जिब्रोद्वारा बयान गर्नु परेको छ। चरणका बुढी औंला कोमल छन्, नङहरू हिरा जस्तै झलमल गर्ने छन्। बुढी औंलासँगै मिलेका कोमल राम्रा अरू औंलाहरू छन्। त्यो रंग हेर्दा हेर्दा मोहित होइन्छ। पाउका वरिपरिका भाग नसा अनि दुई नसा बीचको गहिराई अत्यन्त मनोहर र अतीव मनमोहक सुन्दर छन्। यो सुन्दर दृश्यलाई आफ्नो जीवात्माबाट अलग गर्न सकिँदैन। यस्ता चरणलाई अन्तःकरणमा राख्नु पर्दछ। पाइतलामा कमलका फूल जस्ता रेखा छन्, तिनले अति झलझलाकार पारेका छन्। कुर्कुचा र पाउका गहिराई भाग रातो रंगले शोभायमान छन्। त्यो देखेर इन्द्रावती आनन्दमग्न हुन्छन्। पृष्ठभागको छ्यापारी, गोलीगाँठा, नलीखुट्टा सब कोमल छन्। पाउजेब कल्ली मधुर स्वर लहरी निकालेर बद्ध छन्। घुँघरूको घमकारले स्वर थपिन्छ। त्यसबीच झाँझरीको सुन्दर झन्कार भइरहेको छ। पाउजेब कल्लीमा 7 किसिमका ज्वाराट युक्तिपूर्वक जडिएका छन्। लाल, पन्ना, हिरा, मानिक, निलबी, सुनमा मोती जडिएका छन्। तिनबाट झलझलाकार प्रकाश आइरहेछ। झाँझरी नामक भूषणमा सुनका मसिना दाना यत्नपूर्वक जडिएका छन्। ती शोभायमान छन्। घुँघरीभित्र सुनका गुच्छा जडिएका छन्। तिनले सुनमा झलझलाकार प्रकाश पारेका छन्। सुनको तारद्वारा निर्मल नात्रीमा घुँघरी उनिएका छन्। झाँझरीमा पनि यत्नपूर्वक जडिएका छन्। बडो राम्रो किसिमले यसका बीचमा मिलेका छन्। पिँडुलामाथि सुरुवाल छ, त्यसमा मसिना मोजा परेका छन्। केसरी रंगको सुरुवाल पहिरिनु भएको छ। त्यो सुरुवाल देखेर इन्द्रावती आनन्दमग्न हुन्छन्। सुरुवालको मोहतामा मोती जडिएको छ। त्यसमाथिको नेफामा दुई किसिमका बेलबुत्ता छन्। इजारमा 9 रंग देखिन्छन्। इन्द्रावती तीव्र इच्छा गरेर त्यसलाई हेर्दछिन्। सुरुवालको इजार सेतो, कालो, सनपाटको रंग र सिन्दुर रंगको छ। दुईपट्टि किनारमा कुसुमको रंग छ। इजारको निलो, पहेँलो, जामुन र गुलाबी रंगको शोभा अत्यन्त भारी छ। पहेँलो पटुका युक्तिसँग बाँध्नु भएको छ। त्यो पटुकामा पनि अनेक किसिमका जवाहरात जडिएका छन्। आफ्नो जीवात्माका जीवनलाई जब हेर्दछौं तब एकछिन पनि छोड्न सकिँदैन। किनारमा बेलबुताहरू युक्तिपूर्वक जडिएका छन्। बीचमा फूलहरू जडिएका छन्। पटुकाका किनारमा बुत्ताले भरिएको छ। ती जडाउहरू झलमल प्रकाश गर्दछन्। मुजा परेको ठाउँमा मानिक, मोती र नीलमणि जडिएका देखिन्छन्। बीचबीचमा फूल बेलीहरू झल्किरहेका छन्। मेरा श्यामको यस्तो शोभा हेरिरहँ जस्तो लाग्छ। त्यो शोभा हेर्दा मेरो देहमा शीतलताको सञ्चार हुन्छ। तान निलो र मनोट पहेँलो भएको पटुकाको रंग यस्तो छ। पटुकाको छेउमा युक्तिपूर्वक रत्न जडिएको छ। त्यसको म अलिकति वर्णन गर्दछु। पटुका छेउमा सुन, हिरा, पुष्पराज, पन्ना छन्। किनारमा मानिक, नीलमणि र मोती छन्। चौडाइपट्टि पटुकाको छेउमा जवाहरतहरू बेग्ला बेग्लै किसिमसँग जडिएका छन्। त्यो शोभालाई इन्द्रावती तीव्र इच्छा गरेर हेर्दछिन्। श्रीकृष्णका अङ्गको रङ्ग यस्तो छ भनेर वर्णन गर्न सकिँदैन। दिव्य तेजपुञ्ज नै हो जस्तो देखिन्छ। पेट, कोखा, छाती र कण्ठ हेर्दा इन्द्रावतीलाई बडो आनन्द हुन्छ। रत्न र हिराका दुई माला देखिन्छन्। सुनमा जडिएको तेस्रो माला छ। चौथो माला मोतीको छ। ती बेग्ला बेग्लै झलझलाकार गर्दछन्। झुन्डिएका दुई लहर शोभित छन्। रातो र निलो लहर तल लर्केका छन्। हेर्दाखेरि नेत्रमा शीतलता प्राप्त हुन्छ। कुनै हिसाबले पनि आत्मा तृप्ति हुँदैन। सिन्दुर रङ्गको पछ्यौरा छ। बीचबीचमा बुत्ता भरिएको जस्तो देखिन्छ। छेउमा जरीहरू छन्, किनारामा बुत्ता छन्। इन्द्रावती तीव्र इच्छा गरेर हेर्दछिन्। पिठ्युको अङ्गमाथि दुई चौकडी अथवा क्रस परेका छन्। पछ्यौरीको छेउ सामुन्नेमा झुन्डेको छ। आज एक किसिमको नयाँ भेष धारण गर्नुभएको छ। जीवात्मा हेर्दा हेर्दा त्यही स्थिर हुन्छ। बेग्लै किसिमका सुकुमार अथवा नरम हात छन्। हातका औँला र नङहरू झल्किरहेका छन्। पौचा र हत्केलाको वरिपरि भित्र रातो र बाहिर सेतो छ। हत्केला र औँलामा मसिना रेखा छन्। शोभायमानका 7वटा औँठी लगाउनु भएको छ। ज्वारा जडिए। श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको नवौं प्रकरण प्रेम विभाग। अब प्रियतमबाट आज्ञा हुन्छ। सखीगण सबै सुन। जो पतिव्रता स्त्री छन् तिनीहरू रात्रिका बीचमा यसरी घर छोडेर हिँड्दैनन्। सखीगण ध्यान दिएर सुन। तिमीहरू सबै साथी मिलेर श्रवण गर। म यथार्थ कुरा भन्दछु। तिमीहरूले मेरो बौसीको आवाज आफ्ना कानले सुन्यौ। सुन्नासाथ उभिएको उभियै घरद्वार छोड्यौ। होइन, ब्रजमण्डलमा आनन्द त छ। यस बेला तिमीहरू किन आयौ? ओहो, साह्रै हतार गरेर दौडेर आएका छौ। के कारणले, के कामले घर छाडेर आयौ? के सल्लाह गरेर तिमीहरू निस्केर आएका हौ? वृन्दावन हेर्नका लागि आएका हौ। तिमीहरूले यो सुन्दर वन देखिहाल्यौ। तिमीहरूलाई यहाँ आनन्द लाग्यो कि लागेन? अब आफ्नो आफ्नो घरमा फर्केर जाओ। रात्रि अन्धकारपूर्ण छ। रात्रिको समयमा रात्रिका जीवहरू कराउँछन्। यो समय अति डरलाग्दो छ। रात्रिमा जुन स्त्री घरबाट बाहिर निस्कन्छन् तिनलाई कुलीन भनेर कसैले भन्दैन। स्वजन परजनले केही गरी सुने भने सबैले साह्रै निन्दा चर्चा गर्नेछन्। सखीवृन्द, तिमीहरूले कुनै कुराको पनि विचार गरेनौ। यस्तो चाल चलन कसैले गर्दैन। सबै सखी मिलेर कुनै कुराको विचार नगरी तिमीहरू जागेर आयौ। तिमीहरू सासू ससुरा, आमा बाबु, दाजु भाइ कसैको लाज शरम नराखी आयौ। तिमीहरूलाई कसैको शरम लागेन? तिमीहरूले आज यस्तो के गर्यौ? तिमीहरूले आफ्ना पतिलाई उभिएकै बेलामा छोड्यौ, बालकलाई पनि रोएकै छोडेर हिँड्यौ। प्रियतम कृष्णका यस्ता रुखा वचन सुनेर सखीहरू साह्रै डराए। कति सखी पृथ्वीमा तत्काल पछारिए। तिनमा कतिपय सखी मनलाई दृढ गरेर खडा नै रहे। सखीगण आपसमा भन्न लागे, सखीवृन्द, अवश्य हामीहरूको केही भूल हुनुपर्छ, त्यसैले प्रियतमले हामीलाई यस्तो भन्नुभइरहेको छ। तामसी सखी चाहिँ प्रियतमको सवालको जवाब दिन लागे। राजसी सखी तडपिरहे। सात्विकी सखी चाहिँ बोल्नै नसक्ने भए। तिनीहरू भुइँमा मूर्छा परेर लडे। यस बखतमा तामसी सखी खडा रहे। तिनले मूर्छा परेका सखीहरूलाई प्रभुका वचन सुन्न आह्वान गरे। सखीगण, तिमीहरू किन रुनु कराउनु गर्दछौ? मनलाई दृढ गरेर खडा हो। हे सखी, हामीबाट ठूलो भूल भएको छ। एक त हाम्रो भूल छ, त्यसमाथि सामुन्ने आएर रुनु कराउनु गर्दछौ। झगडा गरेर भूमिमा पछारिएर यो शरीरलाई किन दुःख दिन्छौ? प्रियतम सबेरैदेखि पाल्नु भएको थियो। हामी चाहिँ अहिले मात्रै आयौं, त्यो पनि बोलाएर तान्नु भएकोले हामी आयौं, नत्र त निस्कने थिएनौं। यदि हाम्रो स्नेह भाव उहाँप्रति छ भने हामी किन पछि हटेर बसिरहेका छौं?
हामीले गर्नुपर्ने सेवा भुलेका रहेछौँ। तसर्थ प्रियतमले हामीलाई गिजाउनुहुन्छ। हामीलाई यो कुरा खिसी गरेर भन्नुभएको हो। यति कुरा आफ्ना साथीलाई सम्झाई प्रभुपति फर्केर सखीहरू भन्दछन्, हे प्रियतम, जे जे भन्नु छ भन्नुहोस्, हामीलाई कुनै कुराको फिक्री छैन, हामी त हजुरका अगाडि उभिएका छौँ। प्रियतम सुन्नुहोस्, कुनै कुराको शङ्का नलिकन आज्ञा होस्। श्रीकृष्णबाट आज्ञा हुन्छ, सखीगण, म तिमीहरूकै कल्याणका निमित्त यसरी भन्दैछु, तिमीहरूलाई कसैले पनि नराम्रो नभन्नुन्। तिमीहरूलाई कसैले दोष लगायो भने मेरो मनमा दुःख हुनेछ। सखीवृन्द, तिमीहरूले जे जसरी आफ्नो घर उभिँदा उभिँदै छोडिदियौ, त्यसरी कुनै मानिसले पनि आफ्नो घर छोड्दैन। जसको हृदयमा अलिकति ज्ञान छ तिनीहरू कोही पनि यस्तो व्याकुल भएर हिँड्दैनन्। सखीवृन्द, तिमीहरू फर्केर जाओ, आधा क्षण पनि विलम्ब नगर। तिमीहरूको मनमा दया छैन। तिमीहरूका घरमा बालबच्चा रोइरहेका छन्। यो नारीको धर्म होइन, म बारम्बार भन्दछु। अब आफ्ना घरमा जाओ, घरमा पतिहरूले तिमीहरूको बाटो हेरिरहेका छन्। श्रीकृष्णले यति भनेपछि सखीहरूले फेरि भन्दछन्, प्रियतम, अझ पनि हजुरको केही भन्न बाँकी छ? हजुरले भन्नुपर्ने जति भनिसकेर चुप लाग्नु भएको हो वा अझै केही भन्न बाँकी छ? हजुरले युक्तिपूर्वक भनेका सबै कुरा हामीले सुन्यौं। सखीले यति भनेपछि श्रीकृष्ण फेरि भन्नुहुन्छ, सखीवृन्द, मेरो भन्नु अझै बाँकी छ, तिमीहरू ध्यान दिएर सुन। आफ्नो मर्यादा कसैले पनि छोड्नु हुँदैन, हामीहरू अनीतिमा चल्नु हुँदैन। श्रीकृष्ण भन्नुहुन्छ, अझ फेरि पनि म भन्दछु, तिमीहरू ध्यान दिएर सुन। म ज्वलन्त उदाहरण दिएर भन्दछु। वेद पुराणमा जुन कुरा वर्णन गरिएको छ त्यसको वृत्तान्त म तिमीहरूलाई सुनाउँछु। आफ्नो पति जन्मदेखि नै रोगी छ भने पनि पतिव्रता स्त्रीहरूले त्यसलाई छोड्दैनन्। पति अन्धो भए पनि, पटमूर्ख भए पनि कुलीन स्त्रीहरूले त्यसलाई त्याग्दैनन्। पति कुष्ठरोगी छ, त्यसमाथि कलहप्रिय छ भने पनि कुलीन स्त्रीहरूले त्यसलाई छोड्दैनन्। पति अभागी छ र जन्मदेखिकै धेरै दरिद्र छ भने पनि कुलीन स्त्रीहरूले त्यसलाई छोड्दैनन्। पति निकम्मा र अपाङ्ग छ एवं त्यस्ता अनेकौं अवगुण छन् भने पनि कुलीन स्त्रीहरूले त्यसलाई त्याग्दैनन्। आफ्नो पति नपुंसक, मूर्ख र अजान भए पनि। श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको दशौं प्रकरण वृन्दावन देखाइएको छ। हे मेरा जीवन सखी, वृन्दावनको शोभा अब हेर्नुपर्छ। त्यहाँको अपार रङ्ग हेरौँ। हे मेरा आधार सुन्दर साथ, म तिमीहरूलाई एक एक गरेर वृन्दावनका वृक्षहरू देखाउँछु। आँप, अमला, अशोक, पल्लव, जन्जिर, ओखर, भुइँकटहर, अमारो, चिरौजी, चम्पा र छोडाका वृक्ष देखिन्छन्। सागवान, सिसौ, सिमल, सजीवन, शिरीष, सुपारी, सुप, श्रीखण्ड र साजका वृक्षहरू छन्। अगरका वृक्ष चाहिँ साह्रै अग्ला छन्। बर, पिपल, बाँस, बेकला, बोलसरी, बरना, केवडी, केरा, कपुर, कुसुम र केसरका वृक्षहरू धेरै छन्। चिउरी, नेवरी, दालचिनी, मलियागर, चन्दन, दारिम, दोदङ्गी, दाख, बिया, बदाम, बिली, बिमिरो, रुद्राक्ष र भद्राक्षका वृक्षहरू छन्। पिपला, पारस, पारिजात, साल, सिसौ, रुख कटहर, तुत, तिन, तेवरिया र तारका ठुला ठुला वृक्ष छन्। रायन, रोइन, रामन, रायसन, निम, कागती, ल्वाङ, तेजपाल, तुलसी, अदुवा, अलैँची आदिको सुगन्ध खुब चल्दछ। केवडा, खैर, कपुर, काँचली, भरनी, भृङ्गराज, सेवन, उखु, कन्दमूल, तरुल, नरिवल र सुन्तलाका वृक्ष छन्। अरनी, डुम्री र बयरका वृक्ष देखिन्छन्। जामुन, जाल, गुँद, गुदा, गोकुलधुप, गङ्गौती, गहुँला र गिरिमालका वृक्ष छन्। उबरो, अगठ, इमली, अकलकरा, अमृति, करमदी, कगर, करन्जी र कदमका वृक्ष अद्भुतका छन्। बुन्दी, बकैनो, कोठ, करपता, निगोड, बेत, मरिच, पान, महुवा, अकोल र आँकका वृक्ष छन्। कमल, काँक्रो, मेवा, बोडी, बर्रो, हिरवन, जङ्गी हरो, ठुलो हरो, मोहला र महुडाका वृक्ष छन्। बुढो धतुरो, धाइरो, सुप, सफल जल, भोजपत्र, अफिमको फूल एक युक्तिको देखिन्छ। फूलको कोपिलामाथि छाता जस्तो बनेको देखिन्छ। माया, मस्तकी, बरस र बोहनीका वृक्ष छन्। सकरखन्द, सन्देशर छन्। करोड, भरोड, पलास, अगट र आँकका सुन्दर वृक्ष छन्। तेबरू, कुदरू, कम्बोई, काङ्कसी, कलुब, खेजड, खजुर, पलास र केसुका लहरा लामा लामा छन्। पर्वती, मुगा, पादर, पानका लहरा अति राम्रा छन्। आल, अकोल, बयर, उपलेता, दुधेला, सल्लाका वृक्ष छन्। चमेली, चनी, चनौती, चन्द्रवंशी, चोली, चिबडी, गल्की, गिसोती, गोता, गुलबाँस, गुलपरीका सुन्दर बोट वृक्ष छन्। जाई, जुई, जासु, जाइफल, जाए, जाइपत्री, सूर्यमुखी, सनगोती, सुप जस्तो फूल, सेविन्त्री आदि फूल छन्। कोली, कालङ्गी, करेला, तुम्बा, तरबुजा, धन्यौ, सानो मेवा, टिडोरी, परवल, खरबुजो आदि वनस्पति छन्। गुलाब, कफी, डोलरिया, दुधेलो, दोफारी, कमलका फूल, करवीर, केतकी, मोगरा र झरमरीका सुन्दर फूल छन्। ओलिया, बाउलिया, पखालिया, इसक, फाग, बेल लता सुन्दर छन्। घिरौलो अति उत्तम देखिन्छ। मानव कि प्रातकालमा फक्रेको कलङ्गी जस्तो देखिन्छ। सयपत्रीको थुङ्गो देखिन्छ। सुवर्ण, मकरन्द नामका फूल छन्। अलग अलग किसिमले वनलाई लहराहरूले श्रृङ्गार गराइरहेका छन्। अनेकौं साग, फल र अन्न छन्। कन्दमूल पनि अति उत्तम छन्। सबैको स्वाद बेग्ला बेग्लै छ। यसरी वनमा अपार चिजबिज फलेका छन्। बेलीहरू वृक्षमा चढेका छन्। यो निकुञ्ज वनलाई हेर। ती वृक्षहरू मन्दिर जस्ता देखिन्छन्। तिनमा अनेकौं प्रकारका रंग छन्। बडा बडा वृक्षका हाँगाहरू समान भएर गएका छन्। युक्तिपूर्वक वनका माथि लहराहरूमा कोपिला लागेका छन्। भूमिमा उभिएर माथितिरको फल टिप्न सकिन्छ। यसको वर्णन कहाँसम्म गरौँ? अरू तरह तरहका वनस्पतिले मुजुरा हालेका छन्। तिनका नाम कति लिउँ? जमुनाजीका किनार अत्यन्त रमणीय छन्। त्यहाँ सुन्दर महल छन् र बस्ने ठाउँ राम्रा छन्। दुवै किनारामा वनस्पति देखिन्छन्। लहराहरू जलमाथि झुलिरहेका छन्। सदा सर्वदा स्थायी रहने अनेक तरहका रंग छन्। यो वृन्दावन अखण्ड अविनाशी छ। यमुनाजीका किनारामा जलमाथि लहराहरू छन्। तिनमा अनेकौं रंग छन्। युक्तिपूर्वक अनेकौं प्रकारले ती फूलले यमुनाको जलमाथि छाया पारिरहेका छन्। यमुनाजीको जल अति तेजले बग्दछ। बीचमा पानी बगिरहेको छ। खजुरको आकार जस्तै भएर पानीका मूलका बग्दछन्। ऐना जस्तै टल्किने पानीको रंग दुध जस्तो छ। वृन्दावनमा धेरै किसिमका फूल फुलेका छन्। तिनले अपार शोभा गराएका छन्। वनका फलहरू उत्तम र अत्यन्त महत्वका एवं सारयुक्त छन्। फूलको मगमग बासना खुब चलिरहेको छ। वृन्दावन बीचमा सेतो बालुवाको विस्तार छ। त्यसको शोभा राम्रो छ। पूर्णिमाका चन्द्रमा सम्पूर्ण कलाले युक्त भएका छन्। तिनको अपार ज्योति पृथ्वीमा फैलिरहेको छ। भ्रमराहरूको स्वर गुन्जिरहेको छ। कोइलीको स्वर सुनिन्छ। परेवा र काकाकुलहरू घुमिरहेका छन्। सुगा, मैना, झ्याउकिरी, बाँदर र मुजुर खेलिरहेका छन्। वृन्दावनमा कस्तुरी मृगले बासना चलाई अपार प्रेमलीला गर्दछन्। अरू पनि अनेक प्रकारका पशुपन्छी छन्। तिनीहरू अत्यन्त मनमोहक खेल गर्दछन्। रुखहरू अलग अलग छन्। तिनको सघन छाया परेको छ। क्रीडास्थल अत्यन्त रमणीय छन्। इन्द्रावती सखी उमङ्गका साथ खेल गर्ने अपार अभिलाषा गर्दछिन्।
सबै वन निरीक्षण गरिसकेपछि वनका फलहरू जुनारन गरे। यमुनाजीको किनारामा गएर जलपान गरे। सखीगणका अघि अघि लागेर श्रीकृष्णजीले युक्तिपूर्वक सखीहरूलाई वृन्दावन देखाउनुभयो। यी स्वरूप यो वृन्दावन, यो यमुनाजीका किनार सबै उत्तम छन्। यो परम धामबाट भिन्न र ब्रह्माण्डदेखि पनि अलग छ। यस कुराको निर्णय तारतम ज्ञानले गरिदिएको छ। यी स्वरूप यो वृन्दावन, यो यमुनाजीका किनार सबै उत्तम छन्। यो परम धामबाट भिन्न र ब्रह्माण्डदेखि पनि अलग छ। यस कुराको निर्णय तारतम ज्ञानले गरिदिएको छ। यस कुराको निर्णय तारतम ज्ञानले गरिदिएको छ। चौपाई 36, प्रकरण 10, चौपाई 405। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 11औं प्रकरण श्री कृष्णको स्वरूप। आनन्द विलास गर्नका लागि श्री कृष्णजीले मनोहर भेष धारण गर्नुभयो। खेल खेल्ने चाहना धेरै छ। श्री कृष्णले हाम्रो आशा पूर्ण गर्नुहुनेछ। हे सखी, हाम्रो अङ्गमा उमङ्ग भरिएको छ। श्याम र श्यामाजीका साथ राम्रोसँग वृन्दावन हेरियो। यहाँ नयाँ नयाँ खेल गर्नेछौँ। बडो आनन्दका साथ रासलीला गर्नेछौँ। सखीहरू आपसमा कुरा गर्न लागे। आज हामीलाई बडो आनन्द आइरहेको छ। कृष्णजीको भेष देख्दा आँखा शीतल हुन्छन्। आज निश्चय गरेर खेल गर्नेछौँ। श्री कृष्णले नयाँ भेषको पोसाक पहिरिनुभयो। हामीलाई वृन्दावनमा बोलाउनुभयो। शोभायमानको मुकुट शिरमा पहिरिनु भएको छ। अनुपम भेष धारण गर्नुभएको छ। राम्ररी गहनाहरू पहिरिनु भएको छ। वंशीबाट मधुर र रसिलो स्वर निकालिरहनु भएको छ। सम्पूर्ण सखीहरूका बीचमा आएर उभिनु भएको छ। आज बडो उमङ्गका साथ लीला गर्नेछौँ। गहना अनुसारको पोसाक लगाउनु भएको छ। नटुवाको भेष लिनुभएको छ। धेरै दिनसम्म लीला गरियो, परन्तु आज त्योभन्दा पनि राम्रो लीला हुनेछ। रासरमणका लागि हाम्रा प्रियतमले आज मनमा बडो उमङ्ग भरिदिनु भएको छ। नजरले हेरी हेरिकन प्रेम उब्जाउनु भएको छ। त्यसैले प्रभुका मुखारविन्द उपर म अर्पित हुन्छु। प्रियतम समक्ष जाउँ भनेर इन्द्रावती सखी भन्दछिन्। गएर मेरा श्रीकृष्णलाई अङ्कमाल गरौँ र आनन्दपूर्वक क्रीडा विहार गरौँ। यस्तो कुरा सुनेर प्रियतम कृष्णजीले मेरो हात आएर पक्रनुभयो। पहिलो कुन खेल गरौँ भनेर श्रीकृष्णले भन्नुभयो। तिमीहरूको मनमा जुन खेल खेल्ने इच्छा छ त्यही खेलौँ। हे सखी हो, जे इच्छा छ त्यो भन। तिमीहरूले कुनै शङ्का नगर। तिमीहरू जे जे भन्छौ आज त्यो खेल गर्न म तत्पर छु। आज निसङ्कोच खेल गर्नेछु। म तिमीहरूको इच्छा परिपूर्ण गर्दछु। जे गर्दा तिम्रा जीवमा आनन्द आउँछ त्यसै गर्नेछु। हे सखी, तिमीहरू मेरो जीवका जीवन हौ। तिमीहरू जे भन्दछौ म त्यसै गर्दछु। सखीहरूले विचार गरे, रासका खेल अनेकौं अपार छन्। हे प्राणाधार, सम्पूर्ण खेल याद गरेर हामीलाई खेलाउनुहोस्। हामीहरू हाँसो विलास गर्न र आनन्दका साथ खेल्न आएका हौं। हाम्रो चाहना धेरै छ। हजुरले सबैको आशा पूरा गरिदिइबक्सियोस्। हामी यस्तो मौका पाएर हर्षित छौं। अङ्गमा उमङ्ग भरिएको छ। इन्द्रावती सखी भन्दछिन्, हामी सबैलाई हजुरले सँगसँगै खेलाइ बक्सियोस्। हामी यस्तो मौका पाएर हर्षित छौं। अङ्गमा उमङ्ग भरिएको छ। इन्द्रावती सखी भन्दछिन्, हामी सबैलाई हजुरले सँगसँगै खेलाइ बक्सियोस्। हामी सबैलाई हजुरले सँगसँगै खेलाइ बक्सियोस्। चौपाई 14, प्रकरण 11, चौपाई 419। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 12औं प्रकरण गोपी स्वरूप। सबै सखीलाई साथमा बोलाएर मेरा प्रियतमले आनन्द उब्जाउनु भयो। नयाँ नयाँ आनन्दका साथ खेलाउनु भयो। आजको लीला अद्भुत छ। शोभायमानको चन्द्रमा उदाएको रातमा सखीहरू सबै मिलेका छन्। भूषणको तेज अथाह छ। ती गहनाहरू मधुर ध्वनि गरेर बज्दछन्। वृन्दावनको ज्योति पनि उस्तै छ। चन्द्रमाको ज्योति पनि पूर्ण छ। त्यो देखेर अङ्गमा आनन्द उत्पन्न भएको छ। त्यहाँका सामग्री सखी र श्रीकृष्ण सबैले नयाँ श्रृङ्गार गरेका छन्।
सबैका अङ्ग प्रेमले मस्त छन्, एक अर्कामाथि खेल गर्दछन्, आनन्दका धारा प्रकट गरिरहेका छन्। लाज नमानी विलास विनोद र हाँस खेल गर्दछन्। श्रीकृष्णजी बीच बीचमा वंशी पनि बजाउनुहुन्छ। छेन छेनमा आनन्द रस उब्जाउनुहुन्छ। मनोकामना पूरा गर्नका लागि आनन्दको रस धेरै नै उब्जाउनुहुन्छ। प्रियतमसँग धेरै आनन्द लिएर मस्त भई खेलौं। प्रियतमका कण्ठमा हात राखेर उहाँसँग विलास गरौं। श्रीकृष्ण मधुर वाणी बोल्नुहुन्छ। हातले अधर समातेर हृदयमा सखीहरूलाई तासेर प्रेमपूर्वक चुम्बन गर्नुहुन्छ। अनेकौं दाउपेच लगाएर इन्द्रावती अखण्ड रासलीला खेल्दछिन्। स्वमुखमा मर्यादाको भाव ल्याई उनी श्रीकृष्णको मन लोभ्याउँछिन्। अनेकौं दाउपेच लगाएर श्री इन्द्रावती अखण्ड रासलीला खेल्दछिन्। स्वमुखमा मर्यादाको भाव ल्याई उनी श्रीकृष्णको मन लोभ्याउँछिन्। उनी श्रीकृष्णको मन लोभ्याउँछिन्। चौपाई 8, प्रकरण 12, चौपाई 427। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 13औं प्रकरण। वृन्दावनका दृश्य। हामीलाई नयाँ रंग आनन्दमा श्रीकृष्णजीले अब खेलाउनुहुन्छ भन्ने भयो। जसरी जसरी खेलिन्छ त्यसरी त्यसरी नै आनन्द उमङ्ग बढ्दै जान्छ। सबै सखी मिलेर श्रीकृष्णका साथमा शोभायमान भए। मानव उज्यालो भएको जस्तो भयो। रातको अन्धकार सबै मेटियो। वृन्दावनका बीचमा यस्तो शोभा भयो। भूषणहरू झलझलाकार भएका छन्। ज्वारातको तेज यति छ भनेर वर्णन गरी शक्य छैन। ज्वारातको ज्योति अत्यन्त छ। वस्त्रको श्रृङ्गारको शोभा उत्तिकै चम्किरहेको छ। कृष्णजीले मनलाई मोहित गराइदिनु भएको छ। सम्पूर्ण श्रृङ्गार शोभायमानको छ। ज्यादै इच्छा गरेर श्रीकृष्ण हेर्नुहुन्छ। मानव मूल अखण्ड धामको जस्तो छ। कसैले पनि तारतम्य ज्ञान नपाइकन यो धन र लीलालाई जान्न सक्दैन। श्रीकृष्णजी अत्यन्त आनन्द उमङ्ग लिएर सखीहरूको आशा पूर्ण गर्न मन्द मन्द हास्य गर्नुहुन्छ। यस्तो उमङ्ग उत्पन्न गर्नुभएको छ, त्यसको वर्णन हुन सक्दैन। प्रियतम समक्ष जुन आनन्द छ त्यो अर्धाङ्गिनीले लिन्छन्। सखीहरू आनन्दको लडाईँ गर्दछन्। नयाँ नयाँ आनन्द लिएर खेल्दछन्। धेरै नै आनन्द हुन्छ। सखीहरू र श्रीकृष्ण दुवै इच्छा अनुसार गर्दछन्। रिस चाहिँ कसैले सहन सक्दैनन्। नराम्रा शब्द बोल्दा पनि बोल्दैनन्, झुक्दा पनि झुक्दैनन्। शरीरको शक्ति अनुसार बोल्दछन्। चतुराई लिएर हिँड्दछन्। मुखमण्डलमा पनि अत्यन्त तेज छ। घण्ट जस्तै बीचमा छिनेको पातलो कम्मर शोभायमान छ। प्रेमको कामना समुद्र समान छ। चतुराई गर्नमा पनि चतुर छ। श्रीकृष्णसँग पागल जस्ता भएर खेल्दछन्। यी प्रेमले पूर्ण छन्। प्रियतमसँग हात समातेर आनन्द खेल गर्दछन्। चर्को चर्को शब्द उच्चारण गर्दछन्। खेल्दाखेरि थत्ता पनि गर्दछन्। कपाल लर्किएर घाँटीसम्म आएको छ। शरीरमा अत्यन्त मस्ती छ। जस्तो स्वभावको आवश्यकता पर्दछ त्यस्तै खेल गरिरहेका छन्। अत्यन्त उमङ्गले भरिएर सुमधुर गाना गाउँछन्। अङ्गमा यस्तो मस्ती लिएर सबैले एकै स्वरले गाउँछन्। सबैका शरीरबाट सुगन्धित वासना चल्दछ। दौडेर गइकन श्रीकृष्णका गलामा हात राखेर आलिङ्गन गर्दै आनन्द लिन्छन्। खेल पनि बढी बढी गर्दछन्। देहलाई पछि हटाउँदैनन्, मजबुत भएर खडा भइरहन्छन्। इन्द्रावती आफ्नो अङ्ग प्रियतमसँग मिलाएर सविस्तार वर्णन गर्दछिन्। कृष्णका मुखमा मुख मिलाएर अर्थात् चुम्बन गरेर अधरामृत पिउँदछिन्। इन्द्रावतीले श्रीकृष्णसँग यसरी सुख लिन्छिन्। श्री इन्द्रावती आफ्नो अङ्ग प्रियतमसँग मिलाएर सविस्तार वर्णन गर्दछिन्। कृष्णका मुखमा मुख मिलाएर अर्थात् चुम्बन गरेर अधरामृत पिउँदछिन्। श्री इन्द्रावतीले श्रीकृष्णसँग यसरी सुख लिन्छिन्। श्री इन्द्रावतीले श्रीकृष्णसँग यसरी सुख लिन्छिन्। चौपाई 13, प्रकरण 13, चौपाई 440। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 14औं प्रकरण। खेल सुरु हुन्छ अथवा हमची खेल। हे सखी हो, आओ हामी सबै मिलेर हमचडीको खेल खेलौं। यस खेलमा श्रीकृष्णलाई पनि आफ्ना पासमा राख्नुपर्छ। खेल्दा गीत पनि गाउनुपर्छ, हास्य विनोद रंग आनन्द सबै गर्नुपर्दछ। हे प्रियतम, यो हमचडीको खेल साह्रै राम्रो र बडो आनन्दको छ। यसमा राग कालेर गाउनुपर्छ, पाउले धम्कार दिँदै गीत गाउनुपर्छ। हमचडीको खेल गर्ने बखत आएको छ। अगाडि ब्रजमण्डलमा हामीले त्यो खेल खेलाउनुहोस् भनेर कहिले हजुरलाई भनेका थिएनौं। यस्तो समय हामीलाई कहिले पनि मिलेको थिएन। हाम्रो इच्छा त्यसै रहिरहेको थियो। यो हमचडीको खेलमा जुन रस छ त्यो कहिले र कहीँ पनि देखिएको थिएन। जसरी जसरी सखीहरू दफा मिलेर आउँछन् त्यसरी नै मिठो मिठो रस प्रदान गर्नुहुन्छ। सम्पूर्ण बानी प्रेमपूर्वक गाउनुपर्छ, त्यसको सबै अर्थ जान्नुपर्छ। प्रियतमका हातले त्यसको अर्थ प्रत्यक्ष हुने गरी देखाइदिनुहुन्छ। अधरामृत पिउने र चुम्बन गर्ने श्रीकृष्णका गलामा तासिएर अङ्कमाल गर्ने हमचडीको खेलमा तीन किसिमको रस लिनुपर्छ अथवा रहस्य जान्नु, खेल गर्नु र गाउनु पर्दछ। यो खेल गर्दा जुन आनन्द विलास गरियो त्यो यस मुखले शब्दमा वर्णन गर्न सकिँदैन। सम्पूर्ण सुख लिएर हृदयमा मैले धारण गरेको छु। हामीले खेल्दा जति वचन गायौं ती सबैको सुख लियौं। इन्द्रावती भन्नुहुन्छ, प्रियतमले अनेकौं सुख दिनुभएको कुरा म कसरी व्यक्त गरौं। हामीले खेल्दा जति वचन गायौं ती सबैको सुख लियौं। श्री इन्द्रावती भन्नुहुन्छ, प्रियतमले अनेकौं सुख दिनुभएको कुरा म कसरी व्यक्त गरौं, म कसरी व्यक्त गरौं। चौपाई 8 प्रकरण 14 चौपाई 448। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 15औं प्रकरण, आँखा छोप्ने खेल अथवा लुकामारी। हे प्रियतम, हामीहरू आँखा छोप्ने खेल खेलौं। यो शोभा वर्णन गर्न अशक्य छ। बाटुला बाटुला मन्दिर अथवा निकुञ्ज वन अत्यन्त शोभायमान छन्। हामी अलग भएर त्यहाँ गई लुकौं। त्यो सुनेर सबै सखीहरूलाई बडो हर्ष भयो। त्यो खेल साह्रै नै राम्रो छ, तर पहिलो पालो कसको हो? हे सखी, सबैले विचार गरेर भन। सबै सखीले भने, पहिलो पालो श्रीकृष्णकै हो, पहिलो पालो उहाँकै हो। पहिलो पालो हामीले लियौं भने यी ठगलाई पक्रिनै सकिँदैन। हे प्रियतम, आउनुहोस्, अब म हजुरका आँखा छोपिदिन्छु, परन्तु छोप्दाखेरि कतै नदेखिने गरेर बाँध्नुपर्छ। हामी चाहिँ वनमा गएर लुक्दछौँ। हामी लुकिसकेपछि हजुरले आँखा खोल्नुहोला। हे सखी, तिमीहरू चुप लागेर लुक, गहना पनि नबजुन्, ती माथि माथि सार। फेरि आएर कृष्णले समात्लान्, कोही पनि नसमातिनु। हाम्रा प्रियतमलाई हैरान पार्नुपर्छ। साह्रै नै चतुर भएर चुपचाप लुक्नु पर्दछ, कसैले पनि नबोल्नु। यी प्रियतमका कान सुन्नमा साह्रै चतुर छन्, खसरक्क सरक्क गरे पनि चाल पाउँछन्। अहिले यहाँ आइपुग्ने छन्। प्रियतम लुक्दै छिप्दै आउनु हुनेछ। हे सखी, होसियार भएर बस। यताबाट प्रियतम आउनुभयो भने हामी यताबाट उता जाउँ, यदि उताबाट यता आउनुभयो भने हामी पहिलेकै ठाउँमा जानुपर्छ। यस्तो दाव प्रियतम उप रह्यो र हामीलाई छुन सक्नु भएन भने हामी खुबै प्रफुल्लित हुनेछौँ। त्यसैले आफूले आफैलाई राम्ररी सम्हाल, कोही पनि नदेखिनु। यदि दाउ हामीमाथि आयो भने केही गरेर पनि यिनलाई पक्रन सकिँदैन। लुकेको ठाउँबाट हामी निकुञ्ज वन गएर निस्कौँ, जहाँ ठाउँ छ त्यहीँ विश्राम गरौँ। प्रियतमले वनमा आँखा मिची मिची श्री ठकुरानीजी अथवा राधालाई पक्रनु भयो। श्रीकृष्ण भन्नुहुन्छ, हे सखी, अब तिमीहरू फेरि लुक्न जाओ। म यी श्यामाजीका सत्तामा फेरि आँखा छोपेर बस्दछु। श्यामाजीले भन्नुहुन्छ, म के खेल्न जान्दिन र? मेरा निम्ति हजुरले किन सत्ता दिनु पर्यो? खेलमा यस्तो मर्यादा राख्नु पर्दैन, खुबसँग मन फुकाएर खेल्नु पर्छ। जति भाग्न सक्नुहुन्छ भाग्नुहोस्। हे सखीगण, सबैले सुन। श्यामाजी अब आँखा छोपेर उभिनुभयो। सखीहरू वन वनमा गएर लुके।
सबै सखीहरू लुगा गहना माथि माथि सारेर अलग अलग भएर लुके। आनन्दमग्न भएर सबै सखीहरू आफ्ना आफ्ना ठाउँमा दौडेर गए। गहनालाई पनि बज्न दिएनन्। यिनका चतुराईको वर्णन गर्न सकिँदैन। अङ्ग अङ्गमा बडो उमङ्ग देखिन्छ। श्री श्यामाजीलाई खुब आनन्द आइरहेको छ। श्री श्यामाजीले बुद्रुक्क उफ्रेर श्री राधाजीलाई समात्नुभयो। हाम्रा प्रियतमसँग यो खेल खेल्दा बडो राम्रो भयो। इन्द्रावती भन्नुहुन्छ, यस निकुञ्जमा खेल्दा धेरै नै आनन्द आयो। हाम्रा प्रियतमसँग यो खेल खेल्दा बडो राम्रो भयो। श्री इन्द्रावती भन्नुहुन्छ, यस निकुञ्जमा खेल्दा धेरै नै आनन्द भयो, धेरै नै आनन्द भयो। बोलो श्री प्राणनाथ प्यारे की जय। चौपाई 16 प्रकरण 15। बोलो श्री प्राणनाथ प्यारे की जय।
हो मेरी आत्मा तुम चलो अगम के पार, अगम पार अपार पार, तहाँ है तेरा करार। तू देख निज दरबार अपनो, सूरत यही संभार। तू देख निज दरबार अपनो, सूरत यही संभार। हो मेरी आत्मा तुम चलो अगम के पार। तू कहाँ देखे इन खेल में, ये तो पड़्यो है सब प्रतिबिंब। प्रपंच पांचों तत्व मिल, सब खेलत सूरत के संग। तुम चलो अगम के पार, तहाँ है तेरा करार। ऐ भरम की बाजी रची रामत बहुविधे संसार। ऐ जो नैन देखे श्रवण सुने, मूल बिना विस्तार। हो मेरी आत्मा तुम चलो अगम के पार। तू देख नाटक नीमक को अब करे कहा विचार। पाँव पल में उलांग ले, ब्रह्मांड शून्य निराकार। हो मेरी आत्मा तुम चलो अगम के पार। अब पार सुख क्यों प्रकाशी ये है अपनो विलास। महामत मन सा सब सुपन केरी आस। हो मेरी आत्मा तुम चलो अगम के पार। हो मेरी आत्मा तुम चलो अगम के पार।
श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 16औं प्रकरण लीला विलास। इन्द्रावती भन्दछिन्, हे सखी, वृषभानकी छोरी राधा कृष्णका कण्ठमा हात राखेर एकै अङ्ग भएर जोडिनु भएको छ। बडो आनन्दपूर्वक रासलीला गर्नुहुन्छ। श्याम र श्यामाजीको जोडी बडो राम्रो छ। हे सुन्दरी, युगल स्वरूपलाई सबैले हेर। यी दुईका मुखारविन्दको शोभा हेर, आफू एक आपसमा हाँसिरहेका छन्। हे सखी, गहनाहरू झुन्डिरहेका छन्। श्यामका साथमा जोडी भएर बसेकी श्यामाजी कानका भूषणले तेज पनि त्यस्तै फैलिरहेछ। यी दुवै वनमा विलास गर्छन्। हिँड्दा पनि एकै तरिकासँग पाउ मिलाएर हिँड्दछन्। इच्छा अनुसारको खेल खेल्दछन्। हे सखी, उनले श्रीकृष्णका साथमा खेलेको हेर। सुन्दरी आनन्दित भएर खेलिरहेकी छिन्। माझमा यी दुई स्वरूपलाई राखेर सुन्दरबाईसँग सखीहरू वरिपरि घुमिरहेका छन्। 12,000 सखीहरू त्यस्तै गरेर घुम्दै प्रियतम नजिक आउँछन्। प्यारा प्रभुले सुन्दरबाईलाई अङ्कमाल गर्नुभयो। निसङ्कोच सम्पूर्ण खेल खेलाउनुभयो। खेल्दा सङ्कोचवश सुन्दरबाईले बल गरेर हात छोडाउँछिन्। श्रीकृष्णलाई दुवैतर्फबाट सखीहरूले अङ्कमाल गर्दछन्। दुवैपट्टिबाट सखीहरू कृष्णका कण्ठमा हात राखेर आफ्ना प्रियतमसँग यसरी घुम्दछन्। अगाडि पछाडि सखीवृन्द छन्। अरूहरूले पनि आलिङ्गन गर्दै कसैले नाच्दै घुम्छन्। यस प्रकारले सबै सखीहरू खेल्छन्। झाँझर भूषणले मधुर झङ्कार गर्दछ। मध्यभागमा घुँघरूहरूले खमकार शब्द गर्दछन्। पाउमा लगाएका खोक्रा कली पनि बज्दछन्। पाउ जेबले मधुर ध्वनि निकाल्दछन्। पाउका औँलामा लगाएका भूषणले पनि स्वर मिलाउँछन्। पृथ्वीमा पाउको धमकार शब्द निस्कन्छ। यसरी नवयौवना सखीहरू रासलीला गर्दछन्। जोडी जोडी भएर नाच्दछन्। यसरी खेल्दा पनि कसैको दम बढेर आउँदैन। चन्द्रमाको चाल पनि मन्द भयो। हामीहरूले खेलेको देखेर चन्द्रमा पनि थाकेर बसे। गतिमती सबै भुले। खेल देखेर उदास भए। इन्द्रावतीलाई खुब आनन्द भयो। कण्ठमा हात राखेर अङ्कमाल गर्दै लचक मचक चालले आइन् र श्रीकृष्णको जोडीमा गएर मिलिन्। श्री इन्द्रावतीलाई खुब आनन्द भयो। कण्ठमा हात राखेर अङ्कमाल गर्दै लचक मचक चालले आइन् र श्रीकृष्णको जोडीमा गएर मिलिन् र श्रीकृष्णको जोडीमा गएर मिलिन्। चौपाई 12, प्रकरण 16, चौपाई 476। बोलो श्री प्राणनाथ प्यारे की जय।
वाणी मेरे पियु की न्यारी जो संसार। वाणी मेरे पियु की न्यारी जो संसार। निराकार के पार थे तीन पार के भी पार। निराकार के पार थे तीन पार के भी पार। या वाणी के कारणे कहीं करे तपसन। या वाणी के कारणे कहीं पीवे अगिन।
वाणी मेरे पियु की न्यारी जो संसार। इन वाणी के सुनते आप होत हैया, देखे बैठे माया मीने होर बका हक जा। वाणी मेरे पियु की न्यारी जो संसार। इन वाणी के सुनते खुलत बीस्त के द्वार, आप देखे और दिखावही पहुँचे अक्षर द्वार पार। वाणी मेरे पियु की न्यारी जो संसार। इन वाणी के बरकते सब दफे होत बलाए, सदा शैतान का पत मिने बैठ न सके ताए। वाणी मेरे पियु की न्यारी जो संसार। जो अक्षर को सुध नहीं सो त्रिगुण पास क्या होए, सो सब इन वाणी में सुपने नजर पहुंची सोए। वाणी मेरे पियु की न्यारी जो संसार। महामत कहे सुनो साथ देखो खोल वाणी प्राणनाथ, धनी जिलाए धाम से वचन जिनसे न्यारे न होवे।